कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा अध्यक्षता गरिदिनु हुन माननीय मन्त्री लेखबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद मन्त्रीज्यू। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ मन्त्रीज्यू। आसन ग्रहणकै क्रममा अबको पालो विशिष्ट तथा विशेष अतिथिहरूको आसन ग्रहणको रहेको छ। गण्डकी प्रदेश सभाका माननीय सभामुखज्यू श्री नेत्रनाथ अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माननीय मन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालय गण्डकी प्रदेशका माननीय किरण गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय गण्डकी प्रदेशका श्री हरि बहादुर चुमानलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मन्त्री भौतिक पूर्वाधार विकास मन्त्रालय गण्डकी प्रदेशका श्री रामशरण बस्नेतलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा माननीय मन्त्री सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशका श्री नरदेवी पुनलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा माननीय मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका श्री विकास लम्सालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रम जारी नै छ। यसै क्रममा प्रमुख सचिव श्री लक्ष्मीराम पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेशका माननीय उपसभामुख श्री सृजना शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा विपक्षी दलका नेता माननीय कृष्ण चन्द्र नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्षज्यू डाक्टर गिरिधारी पौडेलज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मुख्य न्यायाधिवक्ताज्यू श्री राजेन्द्र घिमिरेलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मुख्यमन्त्रीज्यूको राजनीतिक सल्लाहकार श्री गोविन्द नेपालीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश नीति तथा योजना आयोगका विज्ञ सदस्य श्री विष्णुराज बरालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारका सचिवज्यूहरूलाई CCAFS South Asia Regional Program Leader Doctor Pramod अग्रवालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लिबर्डका कार्यकारी निर्देशक श्री बलराम थापाज्यूलाई यथास्थानमा तथा वन विज्ञान विश्वविद्यालयका सहप्राध्यापक आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तथा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू तथा सञ्चारकर्मी मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमको बारेमा आजको कार्यक्रम कसरी सञ्चालन हुनेछ म छोटो जानकारी यहाँहरूलाई दिन चाहेँ। सर्वप्रथम स्वागत मन्तव्यको कार्यक्रम रहनेछ, त्यसपछि कार्यक्रम समुद्घाटनको कार्यक्रम रहेको छ।
र यसपछि प्रस्तुतिकरणको समय रहनेछ र प्रस्तुतिकरणमा चारवटा प्रस्तुतिकरण हुनेछ। यसमा पहिला कार्यक्रम सञ्चालन कार्यविधि बारे प्रस्तुतिकरण छ पहिलो, त्यसपछि CCAFS संस्थाबाट दक्षिण एसियामा वातावरण मैत्री कृषि गाउँ एक अनुभव बारे प्रस्तुतिकरण हुनेछ र त्यसपछि लिबर संस्थाको तर्फबाट नेपालमा वातावरण मैत्री कृषि गाउँ एक अनुभव नामक प्रस्तुतिकरण रहनेछ भने अन्तिम प्रस्तुतिकरण विश्वविद्यालयसँग वातावरण मैत्री कृषि गाउँ स्थापना कार्यक्रमका लागि सहकार्य गर्न सकिने विषयहरूको बारेमा प्रस्तुतिकरण रहनेछ। त्यसपछि चियापानको समय रहनेछ र चियापान पश्चात मात्रै हामी एकैपल्ट छलफल र प्रश्नोत्तरको कार्यक्रम राख्नेछौँ र त्यसपछिको समय भनेको मन्तव्यको रहनेछ र अध्यक्षज्यूको मन्तव्यसहित कार्यक्रम समापन हुनेछ र त्यसपछि चाहिँ खानाको समय रहनेछ। मन्तव्य तथा कार्यक्रमको उद्देश्यबारे प्रस्ट्याउने रहेको छ र यसका लागि म डासमा आमन्त्रण गर्न चाहन्छु भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव श्री शरद चन्द्र श्रेष्ठज्यूलाई तालीले स्वागत गरौँ।
विश्वमा क्लाइमेट चेन्जका कुराहरू धेरै उठ्ने गरेका छन् र विगत एक दशकदेखि यसमा धेरै प्रोजेक्टहरू पनि डेभलप भएको छ र यो किसिमको कार्यक्रम विभिन्न मोडेलबाट विभिन्न ठाउँमा चाहिँ लागू भएको छ। यसै क्रममा गण्डकी प्रदेशले यो क्लाइमेट स्मार्ट भिलेजको कल्पना CSV को कुराहरू शब्दमा भन्यो भने त्यसरी CSV भन्ने कुरा गरेको थियौँ र त्यसलाई अलिकति हामीले मोडिफिकेसन गरेका छौँ। यहाँ हामीले के भन्यौँ भने क्लाइमेट स्मार्ट भिलेज त हो, तर यो हाम्रो प्रदेशको मुख्यमन्त्रीको सम्बोधनमा उहाँको अगुवाईमा यसलाई चाहिँ चिफ मिनिस्टर मोडल भिलेजको रूपमा त्यसमा चाहिँ हामीले कृषि जोडेका छौँ भनेर हामीले मुख्यमन्त्री वातावरणमैत्री नमुना कृषि गाउँ कार्यक्रम भनेर राखेका छौँ। यसमा यो मलाई जहाँसम्म लाग्छ यो मोडेलमा केही कार्यक्रमहरू क्लाइमेट स्मार्टको नाममा चाहिँ क्लाइमेट चेन्जको नाममा केही कार्यक्रमहरू सुरु भएको छ हाम्रो देशमा यो मोडेलमा। तर पहिलोपल्ट नेपाल सरकार अथवा हाम्रो प्रदेश सरकारको सहभागितामा हाम्रो देशमा यो पहिलोपल्ट एउटा मोडिफिकेसनको रूपमा हामीले यसलाई सुरुवात गर्दैछौँ र यो आज मैले यहाँ सम्पूर्णको अगाडि अब हाम्रो प्रदेश गण्डकी प्रदेशमा नेपालमै पहिलो पटक यो कार्यक्रम लागू हुँदैछ भन्न पाउँदाखेरि मलाई आज गर्व महसुस भएको छ। र यो कार्यक्रम सञ्चालन र यो कार्यक्रम सुरुवात गर्ने भन्ने क्रममा हाम्रा साथीहरू, क्याम्पसका साथीहरू, उहाँहरूको एउटा चाहिँ उहाँहरूले सल्लाह दिनुभएको थियो। त्यसपछि यो सिक्याफको उहाँहरूले कोसिस गर्नु, उहाँहरूले पनि केही हामीले कुराहरू राख्नुभयो। यसैले यसै कार्यक्रमलाई अझ यो कार्यक्रम चलाइराखेको एउटा नमुना गाउँको रूपमा, नमुना गाउँभन्दा पनि क्लाइमेट चेन्ज स्मार्ट भिलेज चलाइरहेको हामीले लिभरका साथीहरूसँग हामीले मद्दत मागेका थियौँ र उहाँहरूले त्यो किसिमको एउटा हामीले सल्लाह र सुझाव दिनुभयो र त्यसै आधारमा रहेर यहाँहरू समक्ष आज हामीले राखेका छौँ, एउटा कार्यविधि बनाएका छौँ, यो सञ्चालनको कार्यविधिहरू। अहिलेसम्म क्लाइमेट स्मार्टको कुरा गर्दाखेरि हाम्रो सुन्दर प्रदेश, हामी जति सुन्दर भन्छौँ र जति चाहिँ यो प्रदेशको गुणगान गाउँछौँ त्यति नै भल्नरेबल पनि छ है। यो हामीसँग भएका हिमालहरू, हामीसँग भएका नदी नाला खोलाहरू र हामीसँग भएका तालहरू, यसको भविष्य के? त्यसकारण अहिले हामीले बेलैमा सोचेनौँ, बेलैमा यसको संरक्षण गरेनौँ भने हाम्रा सन्तान दर सन्तानले त्यसलाई एउटा ऐतिहासिक एउटा कथा मात्र, एकादशको कथा हुन सक्छ भन्ने हो। यसलाई हामीले संरक्षण गरौँ भन्ने हिसाबमा यो कार्यक्रमलाई हामीले एउटा स्थानीय नमुना गाउँ भनेपछि कस्तो परिकल्पना होला त, हाम्रो नमुना गाउँ कस्तो होला हामीले परिकल्पना गऱ्यौँ। यहाँले पछि हाम्रो प्रस्तुतिमा देख्नुहुनेछ। यहाँलाई पनि लाग्ला नमुना गाउँ कस्तो होला त्यो नमुना गाउँ भन्ने परिकल्पनामा हामीले केही कुराहरू यसमा राखेका छौँ। र सिम्पली म के भन्छु भने क्लाइमेट चेन्जको कुराहरू गर्दाखेरि लाइभलीहुडका उत्पादनका कुराहरू र त्यहाँ भएका विभिन्न उन्नत प्रविधिहरूका कुराहरू छँदै छन्, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो मोडिफिकेसन टोटली एउटा नयाँ कुरा हामीले के राखेका छौँ भने हामीले सोसियल चेन्जको कुराहरू, सोसियल कोहेसिभनेस भनेर हामीले समाजमा मिलेर बस्ने, त्यो गाउँमा त्यो गाउँको गाउँले जीवन चाहिँ गाउँलेहरू यति मिलनसार हुनेछन् कि हाम्रो यो प्रोजेक्टबाट एउटा काम पनि उहाँहरूले मिलेर गर्नुहुन्छ। सम्पूर्ण एउटा सहमतिको आधारमा त्यो गाउँमा हामीले गाउँको चौतारीदेखि लिएर कृषिको मात्र हामी कुरा गर्दैनौँ, गाउँको चौतारी, गाउँको वनजङ्गल, गाउँको पानी पहेँलोदेखि लिएर सबै हाम्रो मान्छे बाहिरबाट गएपछि त्यो गाउँमा पुगेपछि आहा कस्तो राम्रो गाउँमा आइपुगेछु म भन्ने त्यस्तो किसिमको भान होस् भन्ने हाम्रो चाहना हो। यसको लागि हामीले प्रयास गर्दैछौँ र यहाँहरूको हामीले साथ र सहयोग चाहन्छौँ। र हामीले अहिले गाउँ सिलेक्सन गर्न गाउँ चाहिँ छनौट गरिसकेका छैनौँ। यहाँहरूको यसमा सल्लाह र सुझाव चाहन्छौँ। कार्यविधि यहाँहरूको समक्ष छ र यहाँले अध्ययन पनि गर्नुहुनेछ र हामीले सकभर एउटा सहयात्रीको रूपमा यसलाई अगाडि बढाउँ। हाम्रो प्रदेशमा मैले अस्ति श्रीलङ्का भेट गर्दाखेरि त्यहाँ भनेको थिएँ, त्यहाँ साथीहरूलाई इन्टरनेसनल एउटा भेला थियो, त्यसमा तपाईँहरूको त समस्या आफ्नो ठाउँमा, तर पछि हामीले 2 वर्षमा तपाईँहरूलाई यस्तो राम्रो गाउँको नमुना हामीले हाम्रो प्रदेशमा दिनेछौँ, हेर्नु होला भनेर एउटा च्यालेन्ज जस्तो लिएर मैले आएको थिएँ। र सरसफाइको कुरामा, गाउँको वनजङ्गलको कुरामा, गाउँको बोट सुधारको कुरामा, गाउँको पानी पँधेरोको कुरामा, गाउँको दोबाटो र चौबाटोको कुरामा, गाउँको चौतारीको कुरामा सबैमा नमुना होस्। खास गरेर अझ त्यहाँ बस्ने मान्छेहरू यति मिलनसार होस् कि एक अर्कालाई चाहिँ मर्यादा गर्ने खालको त्यो किसिमले उहाँहरू मिलेर जान सकोस् भन्ने हाम्रो आशय छ। त्यसकारण आज यो मलाई एकदमै खुसी महसुस भएछ। यहाँले हाम्रो एउटा सानो सानो सूचनाको आधारमा, विशेष गरेर एउटा खबरको आधारमा यहाँ उपस्थिति भइदिनु भयो र आज हाम्रो कुरा सुन्नुहुनेछ र यहाँको हामीले सुझाव पनि पाउनेछौँ। जे होस्, एउटा मनमा लागेको अठोट के छ भने गण्डकी प्रदेशमा हामीले नमुना गाउँ यस्तो बनाउनेछौँ। अहिले यो वर्ष हामीले 36वटा निर्वाचन क्षेत्रको आधारमा हाम्रो सल्लाह भएको अनुसार त्यहाँ हामीले अब पहिला हाम्रो नीति कार्यक्रममा केही छलफल हुँदाखेरि 36वटा गाउँमा सुरु गर्ने र यसलाई सबै पालिकामा हामीले पुर्याउने भन्ने कुराहरू गरिरहेका छौँ। यो अवश्य पनि हुनेछ, यसमा साथ र सहयोगको अपेक्षा गर्दै र यो कार्यक्रमलाई अझ प्रभावकारी हामीले इन्टरनेसनल लेभलमा हामीले यसलाई अझ प्रमोट गर्ने भन्ने, यसको पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्ने भन्ने।
देशभरि नै कृषि क्षेत्रमा आफूलाई एउटा नमुना प्रदेशको रूपमा स्थापित गर्नलाई एउटा पहिलो पाइला चालेको छ र यही पहिलो पाइलाको रूपमा मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ स्थापना कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यही कुरालाई उजागर गर्दै श्रीमान सचिवज्यू जानुभयो र अबको कार्यक्रम को विधिवत उद्घाटन गर्ने रहेको छ र कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र अगाडि भएको गमलामा जलसेचन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद छ माननीय मुख्यमन्त्रीज्यूलाई। यो नमुना वातावरण मैत्री नमुना कृषि गाउँ भनेको के हो, यो कन्सेप्ट भनेको के हो, हामीहरू उपस्थित सबैलाई केही थाहा होला, कसैलाई धेरै नै थाहा होला, कसैलाई नाम मात्र सुनेको छु खासै थाहा छैन भन्ने पनि होला। त्यसैले छोटकरीमा यो कन्सेप्ट हामीहरू सबैलाई उजागर गरिदिनु हुन चाहिँ र यो थिमबारे, क्लाइमेट स्मार्ट भिलेजको थिमबारे केही बताइदिनु हुन म डाक्टर प्रमोद अग्रवाल CCAFS लाई आमन्त्रण गर्न चाहन्छु मञ्चमा।
मुख्यमंत्री जी ने और स्टेट ने शुरू किया है, ये बहुत ही इम्पोर्टेंट प्रोग्राम है और मैं अपनी ऑर्गेनाइजेशन के बिहाफ पे पूरा सपोर्ट इसमें देने की क्या वर्ड था उसका, सपोर्ट देने का पूरा हमारा प्रयास रहेगा। टेक्निकल सपोर्ट इन पर्टिकुलर हम पूरा देंगे इसमें।
ये जो प्रोग्राम है, जैसे पता चला 36 म्यूनिसिपैलिटीज़ में या काउंसिल्स में शुरू होने वाला है। बहुत ही इम्पोर्टेंट प्रोग्राम है यहाँ के लिए, ख़ास तौर से क्योंकि मौसम की काफ़ी सारी समस्याएं हैं, बारिश की समस्या है, सूखे की समस्या है, ग्लेशियर मेल्ट की समस्या है। और हो क्या रहा है कि आगे आगे अनुमान जैसा है क्लाइमेट चेंज की वजह से ये सारी विपदाएं बढ़ती ही जाएंगी। आप देख रहे होंगे साल बर साल हर साल ये चीज़ें बढ़ रही हैं। तो इसके लिए जो क्लाइमेट स्मार्ट विलेज का जो कंसेप्ट है ये बहुत ही इम्पोर्टेंट है। इसमें जो डेवलपमेंट है एक इंडिविजुअल की डेवलपमेंट नहीं है, पूरी कम्युनिटी की डेवलपमेंट की बात है और सस्टेनेबल डेवलपमेंट की बात है कि जो काफ़ी टाइम तक इसका असर है। इसमें 3-4 चीज़ें हम मुख्य तरह से करते हैं जो और जगह भी हमारा ये प्रोग्राम चलता है। उसमें एक होता है टेक्नोलॉजी, कि कौन सी टेक्नोलॉजी, खास तौर से सीड और वाटर, इस पर बहुत जोर होता है कि अच्छा सीड हो, वाटर मैनेजमेंट ऐसी हो जो कम्युनिटी बेस्ड हो, साथ में यूज़ ऑफ ICT, weather का कैसे, मौसम का पूर्व अनुमान किसानों तक कैसे पहुंचाया जाए, उसका कैसे लाभ उठा सकें, और फसल का बीमा। ये 4 चीज़ें होती हैं जिससे कि जब मौसम बहुत अच्छा है तो उसमें तरक्की हो, जब मौसम एवरेज है तो उसमें किसान अपना सस्टेन कर सके, और जब मौसम बहुत ख़राब है उसमें कैसे उसके रिस्क को उसकी मदद करी जाए। ये सारी चीज़ें मिला के जो कंसेप्ट है ये क्लाइमेट स्मार्ट विलेज का है। अंत में मैं फिर से एक बार ये आभार प्रकट करूंगा सरकार का, खासतौर से मुख्यमंत्री जी का, इन्होंने ये प्रोग्राम लॉन्च किया और मुझे आपके सामने बोलने का अवसर दिया। धन्यवाद।
अब भने कार्यक्रमको प्रस्तुतिकरणको कार्यक्रम रहनेछ र अब पहिलो प्रस्तुति, हजुर, प्रस्तुतिकरणको लागि स्क्रिन यतापट्टि हुने भएको भएर म प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, विशिष्ट तथा विशेष अतिथिज्यूलाई चाहिँ हजुर तल गएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु प्रसाद लम्सारज्यूलाई।
यसको प्रस्तावनामा खास गरी हाम्रो प्रदेशको कृषि क्षेत्रको दिगो विकासको लागि, स्थानीय स्रोत साधनको उचित व्यवस्थापनको लागि, उत्पादन, उत्पादकत्व र गुणस्तर अभिवृद्धि गर्नको लागि, कृषि क्षेत्रको वातावरणीय जोखिम न्यूनीकरण गर्नको लागि, ग्रामीण कृषकहरूको समुदायको दिगो खाद्य सुरक्षा व्यवस्था गर्नको लागि, महिला तथा युवा छ र इकाइले फेरि हाम्रो माननीय मन्त्रीज्यूको अध्यक्षतामा कार्यक्रम निर्देशक समिति हुन्छ। त्यो निर्देशक समितिले ल ठिक छ यो गाउँ स्वीकृत भनेर त्यो निर्देशक समितिले स्वीकृत गरेपछि मात्रै त्यहाँ चाहिँ हाम्रा कार्यक्रमहरू सञ्चालन हुने हो। र यसमा खास गरी हाम्रो कृषि सहकारी मार्फत कार्यक्रम सञ्चालन गर्ने हो। कृषि सहकारी गठन यदि भएको छैन भने पहिला समूहमा हामीले चाहिँ आबद्ध गर्छौँ र समूहबाट कार्यक्रम सञ्चालन हुँदै गर्छ र एक वर्षभित्र त्यो कृषि सहकारी सम्बन्धित जुन स्थानीय तहमा कार्यक्रम सञ्चालन भएको त्यहाँ चाहिँ दर्ता हुने प्रक्रिया पुर्याउनु पर्छ भन्ने छ। भनेपछि हामीले कृषक समूह गठन सहकारी छ भने सहकारी मार्फत, छैन भने समूह मार्फत र त्यो समूह चाहिँ फेरि अन्ततः सहकारीमा परिणत हुनुपर्ने भन्ने यो संस्थागत विकासको लागि हामीले त्यस्तो व्यवस्था गरेका छौँ र त्यही संस्थाबाट हाम्रो कार्यक्रमहरूको सम्पूर्ण सञ्चालन व्यवस्थापन हुने हुन्छ। र यो सहकारी संस्था जुन कार्यक्रम सञ्चालन गर्नुहुन्छ उहाँहरूले वार्षिक कार्ययोजना निर्माण गर्ने, कार्यक्रम सञ्चालन व्यवस्थापन, नियमित अनुगमन, अब नेपाल कृषि अनुसन्धान परिषद, ज्ञान केन्द्र, विज्ञ केन्द्र, इकाइ, मन्त्रालय र अन्य स्थानीय तह अथवा सम्भावित सरोकारवालाहरू त्यो कार्यक्रम सञ्चालन गर्ने जो आवश्यक पर्नुहुन्छ उहाँहरूसँग समन्वय गरी कार्यक्रम व्यवस्थापन सञ्चालन गर्नुहुन्छ र अनुभव सिकाइ आदान प्रदान भनेर त्यस्तै अब नयाँ कुनै गाउँमा नयाँ कार्यक्रम स्थापना गर्नुपर्ने अवस्थामा उहाँहरूलाई पनि भ्रमण गराएर अथवा अन्यत्रबाट त्यहाँ भ्रमण गराएर त्यो आदान प्रदान गर्ने व्यवस्थापनको जिम्मा पनि उहाँहरूलाई हुनेछ। त्यसै गरी यो हामीले यहाँ यो कार्यविधिमै विभिन्न प्रविधि अभ्यासहरूको जुन वातावरण मैत्री छन् तिनीहरूको सूची तयार गरेका छौँ र ती संस्थाहरूले कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा त्यहाँ उल्लेखित भएका अथवा नभए पनि उपयुक्त खालका सकेसम्म त्यहाँ उल्लेखित भएका र यदि स्थानीय आवश्यकता छ भने त्यो बाहेकका पनि कार्यक्रमहरू तयार गरी पेश गर्नुपर्ने हुन्छ ज्ञान केन्द्र, विज्ञ केन्द्र मार्फत इकाइमा र इकाइले चाहिँ निर्देशक समितिलाई वार्षिक कार्यक्रम कार्ययोजना स्वीकृत गराएर बल्ल लागू गर्नुपर्ने हुन्छ। र यसरी त्यो छनौट भइसकेपछि निर्देशक समितिबाट छनौट र स्वीकृति भइसकेपछि इकाइले चाहिँ सम्झौता गर्छ सम्बन्धित सहकारी संस्थासँग, यो कार्यक्रम यी विधि यसरी गर्ने र हामीले खास गरी त्यस्तो 3 किस्तामा त्यहाँ कार्यक्रम सञ्चालन हुन्छ। कार्य प्रगतिको आधारमा हामीले 3 किस्तामा भुक्तानी दिने भन्ने त्यो चाहिँ विधि तय गरेका छौँ। र एउटा महत्त्वपूर्ण हामीले यहाँ कुरा राखेको, हामीले हरेक वर्ष अहिले कार्यक्रम सञ्चालन भएको गाउँमा अर्को पटक आधा बजेट भनेको त्यसको 50% बजेट कम गर्ने र त्यसको फेरि 50% स्थानीय तहबाट व्यवस्थापन हुने भन्ने कार्यविधिमा गरेका छौँ। भनेपछि चौथो वर्षमा गएर स्वत स्थानीय तहले त्यसलाई ग्रहण गर्नुपर्छ भन्ने हाम्रो अवधारणा त्यो हो। त्यो अनुसार हामीले यहाँ उल्लेख गरेको छौँ। हरेक वर्ष 50% अहिले जति छ त्यसको 50% रकम कम गर्दै जाने र फेरि हामीले नयाँ गाउँहरू पनि थप्दै जाने, भनेपछि यो प्रदेशको धेरै क्षेत्रहरू समेट्दै जाने र बिस्तारै छोड्दै समुदाय र स्थानीय तहलाई नै हस्तान्तरण गर्दै जाने भन्ने त्यो चाहिँ अवधारणा को हिसाबले हामीले यो कार्यक्रमको कार्यविधि तयार गरेका छौँ। र हाम्रो यो कार्यक्रम निर्देशक समितिमा हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको, त्यसै गरी सचिवज्यू हुनुहुन्छ, उद्योग वन पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिवज्यू, भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उपसचिव स्तरको प्रतिनिधिज्यू, नेपाल कृषि अनुसन्धानको प्रदेश स्तरको कार्यालयको प्रमुख या प्रतिनिधि, मन्त्रालयले तोकेको स्थानीय तहको प्रमुख वा प्रतिनिधि दुईजना जहाँ कार्यक्रम हामीले सञ्चालन गर्छौँ उहाँको प्रतिनिधित्व गर्ने हिसाबले र यो कार्यक्रम व्यवस्थापन इकाइको प्रमुखले सदस्य सचिवको रूपमा रहनुहुनेछ। र यसको प्रकृति अलिकति फरक भएको कारणले यसमा चाहिँ विभिन्न युनिभर्सिटीबाट अथवा अरू विज्ञहरू पनि बोलाउनु पर्ने भएकोले समितिले आवश्यकता अनुसार 5 जनासम्म विज्ञहरूलाई छलफलको लागि बोलाउन सक्ने भन्ने त्यो प्रावधान पनि राखेको छौँ। र यो निर्देश गर्ने लगायतका यो नकारात्मक प्रभाव नपार्ने किसिमका क्रियाकलापहरू, सिँचाइको सुविधा, यो थोपा सिँचाइदेखि नयाँ प्रविधिमा आधारित सिँचाइहरू पनि हामीले प्रयोग गर्न सकिन्छ, प्लास्टिक पोखरीहरू, यसै गरी संरक्षण पोखरी, यो पनि अब पहिला पहिला हामीले गाउँघरमा डाँडा काँडाहरूमा चौरहरूमा देखिएका पोखरी सुक्दैछन्, यसलाई पनि संरक्षण गर्यो भने यसले चाहिँ पानीको रिचार्ज गर्न सक्छ। का कुराहरू र घर बगैँचाका कुराहरू, हाम्रो जुठेल्नको त्यो पानी सङ्कलन गरेर तरकारीमा जे साना साना कुरा भए पनि हामीले त्यसलाई चाहिँ यो कार्यक्रमलाई टेवा पुर्याउने क्रियाकलापहरू गर्न सकिन्छ। त्यसै गरी भिरालो जग्गा व्यवस्थापनका कुराहरू, पहिरो नियन्त्रण व्यवस्थापनका कुराहरू र यो अब सुक्खायाम भयो भने उकेर लगाउँदा पनि त्यसमा उत्पादनमा केही रहन सक्ने, यो अब बर्खायाममा पानी जम्ने ठाउँमा नर्सरी गर्नु पर्यो।
संस्थाका तर्फबाट श्री अरुण केसीज्यूलाई आफ्नो प्रस्तुतिकरणका लागि म आमन्त्रण गर्न चाहन्छु। श्री अरुण केसीज्यू।
विद्यार्थी थिएँ 10-15 वर्ष पहिले। म एग्रिकल्चर पढ्न जाँदाखेरि मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने, उहाँ त बितिसक्नुभयो, उहाँले चाहिँ कृषि पढेर किसानलाई सहयोग गरिस् भने केही गरिस् बाबु, नत्र भने पढेर चाहिँ केही काम लाग्दैन भन्नुहुन्थ्यो। त्यही भएर म विगत 10 वर्षदेखि नेपालमै काम गरेर बसिरहेको छु। नेपालमा चाहिँ म यो मिनिस्ट्री अफ एग्रिकल्चर, हाम्रो कृषि मन्त्रालय, नार्क, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल अनि यस्तो अर्गनाइजेसनहरूसँग रिसर्चमा मैले धेरै काम गर्छु। विगत 8-10 वर्षदेखि यसैमा काम गर्दा गर्दै धेरै कुराहरू सिक्ने मौका मिल्यो। नेपालमा जो हाम्रो नेपालको वस्तुस्थिति, नेपालका किसानहरूको लागि कस्तो किसिमको समस्याहरू छन्, तिनीहरूलाई कसरी हामीसँग भएको नलेजहरू, हामीसँग भएको ज्ञान प्रविधि, कृषि उत्पादनमा कसरी, कृषि उत्पादन र फार्मरको चाहिँ आम्दानीमा कसरी दोबर गर्न सकिन्छ भनेर एउटा वर्ष आउन थालिरहेछ। यस्तो कुराहरूलाई चाहिँ कसरी कम गर्ने, आज तत्कालको लागि मात्र होइन भविष्यको लागि पनि कसरी कम गर्दै वनहरू चाहिँ कहाँ रहेछ, यो पहिलो चाहिँ जो जति हरियो देखिन्छ नि त्योहरूलाई चाहिँ के के कुराहरू, कुन कुन टेक्नोलोजीहरू लगाएर चाहिँ यसलाई सुधार गर्न सकिन्छ भनेर धेरै साइन्टिस्टहरूले धेरै किसानहरूलाई चाहिँ यसमा कसरी पहुँच पुर्याउने र अहिले जहाँ पनि धेरै फोकस भएको यसमा चाहिँ खेतबारीमा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले ट्रेनिङहरू दिने, अहिले चाहिँ नयाँ नयाँ प्रविधिहरू के आइरहेछ फोकस गर्न सक्छौँ। मैले त्यति डिटेल गइनँ टाइमको उसले गर्दा। त्यस्तै ट्रेनिङ गर्नको लागि एग्रिकल्चर त्यसको लागि चाहिँ 20% जति यो टेन्टेटिभ हामीले चाहिँ इस्टिमेट गरेको। अहिले चाहिँ यो इन्भेस्टमेन्ट चाहिँ कसरी आउन सक्छ, अहिले नर्मली चाहिँ federal, state and local resource भनेर हाम्रो चाहिँ फेडरल गभर्मेन्ट छ, स्टेट गभर्मेन्ट हाम्रो त्यसपछि चाहिँ लोकल गभर्मेन्ट, यी तिनवटा सेक्टरले चाहिँ कसरी गर्न सकिन्छ इन्भेस्टमेन्ट। गाउँपालिका छ, नगरपालिकाहरू छन्, स्टेट लेभलको यो प्रधानमन्त्री मेकानाइजेसन प्रोग्रामहरू पनि छ। त्यसलाई चाहिँ कसरी हामीले एक ठाउँ लिएर एउटा गाउँमा चाहिँ गर्नु पर्यो भने त्यो गाउँमा चाहिँ कसरी लाने भन्ने एउटा चाहिँ यो कहाँ कहाँबाट पैसा लिन सकिन्छ, जुटाउन सकिन्छ हामीले भनेर एउटा भयो। अर्को चाहिँ यो इन्टरनेसनल डोनरहरू पनि जस्तै एफएहरू छन्, जो युएन अर्गनाइजेसनहरू छन्, तिनीहरूले पनि सहयोग गरिरहेछन् यसमा। यो क्लाइमेट चेन्जमा चाहिँ धेरै देशहरू, जति पनि देशहरू छन् उनीहरूले एउटा फन्ड बनाएर जहाँ जहाँ चाहिँ यो वातावरण परिवर्तनका समस्याहरू छन् त्यहाँ चाहिँ सहयोग गर्नुपर्छ भनेर फन्डहरू बनाइरहेछन्। त्यसमा।
अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिबर्ड संस्थाको तर्फबाट विगत केही वर्षदेखि सिकाप्सको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन भएको यस जलवायु मैत्री गाउँ परियोजनाको केही अनुभव छोटकरीमा राख्ने अनुमति चाहन्छु। हामीले चाहिँ केही वर्षदेखि बर्दिया, नवलपुर र महोत्तरी जिल्लामा गर्दै आइरहेका छौँ र यसमा करिब 400 घरधुरी कृषकहरू संलग्न हुनुहुन्छ र हामीले करिब 70 भन्दा बढी जलवायु मैत्री अभ्यास र प्रविधिहरू परीक्षण गर्ने क्रममा अहिले करिब 10-11वटामा चाहिँ फोकस गरेर यसलाई चाहिँ अब अझ बढावा दिनुपर्छ भनेर आएको स्थिति छ। तर यो भन्दैमा यही नै जलवायु मैत्री कृषि प्रविधि हुन् भन्ने होइन, धेरै लामो लिस्ट हुन्छ। कहीँ कुनै कुरा सन्दर्भिक हुन्छ भने अर्को ठाउँमा अर्को हुन्छ। जस्तै धानको लागि एसआरआई प्रविधि अनि सुक्खा सहने किसिमका धान र गहुँका भेराइटीहरू भए, लिफ कलर चार्ट बिना खनजोत गरिकन लगाउने गहुँको प्रविधि, यस्ता खालका जलवायु मैत्री प्रविधिहरू चाहिँ प्रवर्धन गर्ने काम भइरहेको छ। र अब उदाहरणको लागि एउटा चाहिँ सोलर पम्प प्रयोग गरेर पानी तान्ने प्रविधि जुन छ त्यो चाहिँ निकै नै किसानको लागि फलदायी देखिएको प्रविधि, त्यसको उदाहरणको रूपमा मैले राख्न प्रयास गरेको छु। र त्यसले चाहिँ नि अशिक्षित जग्गामा सिँचाइ पुर्याइरहेको, त्यसले गर्दा किसानहरूले चाहिँ धान मात्रै लगाउने किसानहरूले चाहिँ तरकारीमा जान खोजेको, तरकारीबाट चाहिँ आर्थिक आय लिन सकेको, यसरी चाहिँ विभिन्न खालको त्यसको असरहरू, पोजिटिभ असरहरू चाहिँ देखिरहेको स्थिति छ। अब दोस्रो कम्पोनेन्ट, यही जलवायु मैत्री गाउँ परियोजनाको दोस्रो कम्पोनेन्ट भनेको चाहिँ किसानहरूलाई कसरी सुसूचित गर्ने त भन्ने सन्दर्भमा जलवायु सम्बन्धी सूचनाहरू प्रदान गर्नको लागि मोबाइल बेस्ड एप्लिकेसनलाई पनि परीक्षण र प्रवर्धन गर्ने प्रयास गरियो। यसबाट पनि किसानले फाइदा लिन सक्ने रहेछन् भन्ने कुरोको चाहिँ सिकाइ हामीले बटुलेका छौँ। र यसरी उनीहरूले चाहिँ कुन बिउ लगाउँदाखेरि कुन सिजनमा कसरी फाइदा लिन सक्छ, यस अनि बजारमा कहिले चाहिँ आफूले चाहिँ लिएर जाने, यस्ता किसिमका प्राविधिक सरसल्लाह सुझावहरू चाहिँ लिन सकिरहेको स्थिति छ। र सँगसँगै इन्सुरेन्सको पनि प्रवर्धन गर्ने, मान्छेहरूलाई जानकारी दिने प्रयासहरू चाहिँ यो कम्पोनेन्ट अन्तर्गत काम भएको छ।
नमस्ते, हामी 8 जना माननीयहरूको तर्फबाट माननीय गायत्री गुरुङ, सरिता गुरुङ, धनमाया लामा, ओमकला गौतम, प्रभा कोइराला, तिलमाया ढोका, लक्ष्मी सुनार, हामी सबैको तर्फबाट हार्दिक अभिवादन। सम्बोधन यथावत। गएको 8 गते यही मङ्सिरको हामीहरू 8 जनालाई लिबर्डको आयोजनामा यो नवलपुरमा अग्यौली र हर्दिया भन्ने दुईटा ठाउँमा भिजिट गराइएको थियो। त्यो भिजिटमा अब हामीले अहिले यहाँ नयाँ कुरा भन्नुभन्दा पनि कुरा यहाँ सबै आइसकेको छ, मात्र हामीले के अब्जर्भ गऱ्यौँ भन्ने कुरालाई मात्रै यहाँ फोकस गरिएको छ र यहाँ अहिले प्रस्तुत हुने स्लाइडले पनि त्यही देखाउँछ। हजारौँ शब्दहरूलाई एउटै तस्बिरले व्याख्या गर्छ भने जस्तै यहाँ पनि हामीले तस्बिरबाट नै धेरै कुराहरू भनिराखेका छौँ। यसको उद्देश्य नै यो हामी भर्खरै एउटा कुरा, यो स्लाइड एउटा दुईटा मात्रै छ यस्तो, त्यो चाहिँ अङ्ग्रेजीमा छ, तर म यसरी नै भनिहाल्छु। यसको उद्देश्य चाहिँ भर्खरै निर्वाचित हुनुभएका लिडर्स, महिला नेतृहरूलाई क्लाइमेट चेन्जको बारेमा र त्यसको प्रभावको बारेमा जानकारी गराउनु थियो भने अनि त्यसलाई प्रत्यक्ष रूपमा हेरेर त्यो क्लाइमेट स्मार्ट त्यहाँ के के कामहरू गरिएको छ त्यो बारेमा पनि जानकारी गरेर के गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गरिएको थियो।
स्थापना कार्यक्रमका लागि सहकार्य गर्न सकिने विषयहरूका बारेमा बताइदिनु हुन सहप्राध्यापक श्री ईश्वरी प्रसाद कररियाज्यू उपस्थित हुनु भइसकेको छ, स्वागत गरौँ उहाँलाई।
म कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पढाउँछु। यो कन्सेप्ट, यो स्मार्ट एग्रिकल्चर कसरी इम्प्लिमेन्ट गर्ने, कसरी अगाडि जाने भन्ने कुरामा सुरुदेखि नै हामी यसमा इन्भल्भ छौँ। सम्पूर्ण उपस्थित मन्त्रीज्यूहरू, माननीयज्यूहरू, सरकारी निकायका उच्च ओहदामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, नमस्कार। मैले छोटोमा, मेरो धेरै लामो प्रस्तुति छैन। यो स्मार्ट एग्रिकल्चर साँच्चै नै कसरी स्मार्ट बनाउने भन्ने चाहिँ अहिले अरू कुरा सबै स्मार्ट हुँदै गए तर कृषि चाहिँ स्मार्ट हुन सकेन। यसमा चाहिँ कसरी सहकार्य गर्न सक्छ, role of agriculture and forestry university to implement climate smart village program in Gandaki province. यो मुख्यमन्त्री वातावरण मैत्री जुन कार्यक्रम छ यसलाई जनशक्ति त चाहियो, भोलि त्यो काम त्यो चाहिँ नलेज टेक्नोलोजी त त्यो किसानकोमा पुर्याउनु पर्यो। त्यति बेला त चाहिँ त्यो कुनै सामान मात्रै दिएर वस्तु मात्रै दिएर हुँदैन, त्यसको लागि उनीहरूलाई एजुकेट गराउनु पर्यो, ट्रेनिङ दिनु पर्यो। उनीहरूलाई चाहिँ एउटा ठुलो किसानको तब्कालाई कसरी हामीसँग भएको नलेज यो नयाँ टेक्नोलोजी पुर्याउने भन्ने कुरा विश्वविद्यालयले कसरी योगदान गर्न सक्छ र कसरी सँगै मिलेर काम गर्न सक्छ भन्ने विषयमा रहेर म मेरो छोटो नजिक 10 मिनटको हाराहारीमा म प्रस्तुति गर्न चाहन्छु। अहिलेको मैले दुई तिनवटा कुराहरू चाहिँ सुरुमा थोरै प्रश्न चाहन्छु। अहिले सोसल डाइनामिक्स जुन हाम्रो समाजको चाहिँ एउटा डाइनामिक्स छ त्यो बदलिरहेको छ। धेरै युवाहरू विदेश जाने र कृषि चाहिँ महिलाले चाहिँ धान्नुपर्ने, युवाहरू चाहिँ बाहिर जाने अथवा पहाड चाहिँ रित्तिएको अवस्था छ र विदेशबाट पैसा आउँछ तर किनेर खाने खाद्यान्न चाहिँ के छ हामी फेरि विदेशी नै ल्याउँछौँ। भनेको मतलब के भने अरबबाट श्रीमानले अथवा अरू अरू कोहीले पैसा कमाउनुहुन्छ, खाद्यान्न किन्नको लागि चाहिँ हामी इन्डिया अथवा चाइनाको प्रडक्ट चाहिँ किन्छौँ। भनेको अरबबाट आएको पैसा खानेकुराको लागि पनि फेरि त्यही इन्डिया अथवा चाइना अथवा अरू कन्ट्रीमा पैसा चाहिँ गइरहेको छ। भनेपछि त्यो पैसालाई हामीले अरू क्षेत्रमा लगाउन सकेका छैनौँ, इभन खानेकुरा पनि हामीले किन्नुपर्ने छ। यस्तो खालको चाहिँ एउटा सामाजिक संरचना चाहिँ चेन्ज डाइनामिक, सोसल डाइनामिक्स यस्तो छ। अर्को फार्मिङ सिस्टम, कृषिको अवस्था कस्तो छ भने हामी हिजो जुन तरिकाले खेतीपाती गर्थ्यौँ, हाम्रो आमा बुवा हाम्रो हामीभन्दा अघिल्लो पुस्ता जुन तरिकाले खेतीपाती गर्छौँ अहिले त्यही ढङ्गले खेतीपाती गऱ्यौँ भने अब उब्जनी हुन गाह्रो छ। जस्तो अब पहिला जुन खेतमा जुन धान लगाउनुहुन्थ्यो, जुन बाली लगाउनुहुन्थ्यो, जसरी पशुपालन गर्नुहुन्थ्यो, अहिले यो चाहिँ परिवर्तित जुन वातावरणीय प्रभाव, अनेक थरीका रोगहरू आइरहेका छन्। अहिले पहिलाको र अहिलेको तापक्रममा चाहिँ बदलाव आइरहेको छ र चाहिँ प्रविधिहरू परिवर्तन भइरहेका छन्। त्यो हुनाले चाहिँ यो फार्मिङ सिस्टम नै अहिलेको चाहिँ कृषि प्रणाली नै के छ, परिवर्तित छ। यो टोटल फार्मिङ सिस्टमलाई नबुझ्ने हो भने हाम्रो पहिलाकै बुवा आमाकै ढङ्गले खेती गऱ्यौँ भने अब हामी किसानहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था छ।
चारवटा प्रस्तुतिकरणमा को दौरानमा हजुरको मनमा लागेका खुल्दुलीहरू अथवा केही सुझावहरू, प्रश्नोत्तर छ भने हजुरले हात उठाएर र आफ्नो प्रश्न राख्न सक्नुहुन्छ र प्रश्न अथवा सुझाव दिँदाखेरि आफ्नो नाम, संस्थाको नाम र हजुरको प्रश्न कुन चाहिँ कार्यपत्रसँग सम्बन्धित छ त्यो पनि बताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले ब्युरोक्रेटिक सिस्टमबाट आएकोमा कमेन्ट गर्दिनँ, किनभने उहाँहरू कमजोर हुनुहुन्छ। यो बेलामाथि मेला गर्न नसकेका हुनाले, हतारमा गरे हुनाले त्यसमा थप्न सकिन्छ। तर युनिभर्सिटीबाट आएको साथीको प्रेजेन्टेसनमाथि म कमेन्ट गर्दैछु है, किनभने रिसर्चको विङको मान्छेले अप्ठ्यारो नमानिकन, लाज नमानिकन भन्नुपर्छ भन्ने मत राख्छु म। नेपालमा कृषिको पढाइ कृषि वन विश्वविद्यालय मात्रै हुँदैन र गण्डकी प्रदेशको समृद्धिका लागि कृषिमा लगानी गर्ने हो भने यहाँनिर यो मोडल गाउँका लागि देखाएको चित्रमा केही लुप होल छ, केही छुटेको छ। त्यो छुटेको कुरो पनि साइन्टिस्ट समुदायले केलाइदिनुपर्छ र भन्ने बेला मैले यो मोडल गाउँको चित्रमा कमेन्ट गर्दैछु, तर यो कुरो साइन्टिस्टको समुदायले भन्नुपर्छ छुट्याएको भनेर भन्दैछु है। कारण के भन्दाखेरि यहाँ छुट्याएको कुरा हामी कहाँको स्कुलहरूमा यो गण्डकी प्रदेशका 13वटा विद्यालयमा कृषि र पशु शिक्षाको पढाइ हुन्छ। त्योमध्ये 8वटा कृषि र 5वटा पशु सेवाको हुन्छ। उनीहरूको समस्या के थाहा छ? त्यो गण्डकी प्रदेश सरकारलाई पनि थाहा छैन र विश्वविद्यालय जो गण्डकी प्रदेशको समृद्धिको चिन्ता गर्छ उसलाई पनि थाहा छैन। र त्यहाँको समस्या भनेको पढाउने विषय त ल्याइयो, मास्टर छैन भन्छन्। मास्टर किन छैन भन्दाखेरि नि अलि राम्रो तलब पासी गइहाल्छ, उसलाई दिन सकिँदैन भन्छन्। अनि स्थानीय सरकार के गर्दैछ भन्दा स्थानीय सरकारका लागि त बाटो खन्नु, पिलर गाड्नु र उद्घाटनको नाम लेखाउनु मात्र जरुरी छ। यो कृषिमा किन लगानी गर्ने भन्छ। यसको सन्देश के हो भने नि, स्थानीय स्कुलको जेटीजेटीएको टेक्निकल्ली नलेज पाउने, सिटिबिटीबाट पाएको नलेज दिएर गाउँघरमै सपोर्ट गर्ने, लोकल जनशक्ति उत्पादन गर्न पनि चासो नगर्ने रिसर्च प्लानले समृद्धि दिन्न। यस कारणले तपाईँहरूको चासो भनेको स्कुल तहको कृषि पशु विद्यालय पढाउनका लागि बनाएका विद्यालयहरूको शिक्षकलाई टिक्ने वातावरण बनाउनुहोस्, विद्यार्थी पुग्ने वातावरण बनाउनुहोस्, त्यसले दिएको ज्ञानले लोकल किसानलाई बेनिफिट हुन्छ। राम्रो राम्रो कुरा अघि सरले भन्नुभयो सुरुमै किसानलाई दिने भन्नुभयो, यो बडो गलत प्र्याक्टिस हो। म पनि कृषि समाजशास्त्रको विद्यार्थी हुँ। हामी के भन्छौँ, किसानबाट सिक्ने भन्छौँ, किसानलाई किसानबाट लिने भन्छौँ। हाम्रो लागि मास्टर किसान नै हो। 1951 सालदेखि त हामीले किसानसँग काम गर्न थाले हो, त्रिभुवन ग्राम विकास कार्यक्रमदेखि नै। अनि किसानले सिकेका कुरा टेक्निकल सिकेर अनि एक्सपर्टाइज हुँदै आएको। यस कारणले किसानसँग स्थानीय बोट बिरुवासँग स्थानीय माटोमा अनुकूल हुने ज्ञान छ, त्यो ज्ञान हामीले सिकेर विद्यार्थीलाई सिकाउने हो। अनि बल्ल त्यो विद्यार्थी कलक भएर काम गर्न सक्छ। यस कारणले पर्सपेक्टिभ के बनाऊ भने किसानसँग सिक्ने। पिक्चरिङ गर्दाखेरि शत्रुजीव व्यवस्थापनका बारेमा चिन्तै गरिएन। हाम्रो किसानका लागि शत्रुजीव के के होला? झार पनि शत्रुजीव हो, किरा पनि हो, रोग पनि हो, सँगसँगै बाँदर पनि हो। यसका लागि वन मन्त्रालयलाई पनि यहाँ राखेर हाम्रो बस्ती वरिपरिको सामुदायिक वनमा फलफुल खेती गरिदिएको भए बाँदर उतै बुल्थे अनि हाम्रो खेती जोगिन्थ्यो भन्ने आइडिया दिनका लागि यदि यो प्रदेश सरकारले वन मन्त्रालयलाई पनि त्यो खाले बिजनेसमा इन्गेज गर्छ भने बल्ल हाम्रो फार्मरको खेती जोगिन्छ। त्यो खेती जोग्ने टेक्निकका लागि रिसर्चरको टिमले किन नबन्या? कृषि र वन त सँगै युनिभर्सिटी हो नि त। यस कारणले समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि not only the single imagination, हामीले सोसल कम्पोनेन्टमा जोडिएका सबै रिलेटिभ पार्टनरलाई जोडेर हेर्नुपर्छ। यस कारणले शत्रुजी व्यवस्थापनको कुरा, झार व्यवस्थापन, बाँदर व्यवस्थापन, रोग व्यवस्थापन, किरा व्यवस्थापन सँगसँगै अर्को पनि समस्या हो लेबर म्यानेजमेन्ट प्रोसेस। गाउँका मान्छे सबै लाहुर गइसके, गाउँमा मान्छे छैन, त्यस कारणले लेबर ब्याङ्क पनि चाहिन्छ भन्ने बारेमा किन नभन्या होला। रिसर्चको कुरा गर्दाखेरि नि युनिभर्सिटीको पिएचडी र एमएको थेसिस लाइब्रेरीमा थन्किन्छ हो, उहाँले भनेको साइन्टिफिक डकुमेन्टमा आएन भने त्यो कामै लाग्दैन। र नेपाल सरकारको पद्धति के छ भन्दा कर्मचारीले गरेको रिसर्च एडभोकेसी भइरहेको हुन्छ, एक्सपर्टले गरेको रिसर्च एडभोकेसी हुँदैन, किनभने रिसर्चर आफै एडभोकेसी गर्न जाँदैन। र नेपाल सरकारको पनि त्यो पद्धति नभइने गरी अब हाम्रो प्रोभिन्सियल गभर्मेन्टमा पनि प्रोएक्टिभ होला भन्ने आश छैन। गर्नुपर्ने के भन्दाखेरि नि हरेक लोकल सिप ज्ञान अनुभव सिकेका कुराहरू एक्सटेन्सन गर्नुपर्छ भन्ने कुरा साइन्टिफिक जर्नलमा नपुग्नेहरूलाई लोकल बुलेटिन गर्नुपर्छ। त्यो भनेको एक्सटेन्सन क्लर्क भनेको not only your staff of JTA but the media. Local मिडियाहरूले कृषि ज्ञान प्रसार गर्न प्रयोग गर्नु भएन भने किसानको ज्ञान एक्सपर्ट कहाँ आएन भनेर एक्सपर्टको ज्ञान किसान कहाँ पुर्याउनलाई मिडिया क्लर्क भएन भने मिडियाले त विभिन्न तरिकाले प्रोएक्टिभली एक्सटेन्सन गरेर हुन्छ कि। त्यस कारणले एग्रिकल्चर एक्सटेन्सन गर्नका लागि मिडिया युज गर्ने पोलिसी पनि तपाईँले बनाउनु भएन भने मोडलिङ हुँदैन। यो रिसर्चको कुरा गर्दाखेरि नि नाक हामीसँग त्यही विषयमा एक्सपर्टाइज गर्दै आएको छ। नाकले काम पाइन, बिजनेस पाइन भन्दैछ, नाकलाई पनि युज गर्नुपर्छ। युनिभर्सिटीले मात्रै युज गरेर पुग्दैन। युनिभर्सिटीको एक्सपर्ट भनेको पार्ट टाइम रिसर्चर हो, उसको फुल टाइम भनेको टिचिङ नै हो। त्यस कारणले नाकको मेन पावरलाई हामीले लोकल्ली प्रोभिन्सियली युज गर्नुपर्छ, बिजनेस दिनुपर्छ। उनीहरूले हामी सङ्घीय हौँ तेरो काम गर्दैन भन्दै भन्दैन, उनीहरू त रिसर्चको बिजनेस नपाएर बसिरहेको छन्। यस कारणले उनीहरू सँगसँगै उनीहरूलाई कजाउने धारणा नराख्नु होला, उनीहरू सँगसँगै गर्नु होला। त्यो सहकार्यले दुवै पक्षले सिक्ने फाइदा हुन्छ। यस कारणले त्यो कुरो पनि लोकल रिसर्च। अर्को कुरा चाहिँ नि नाकलाई सङ्घीयले हेरेको भनेर अर्को नमानौँ। अर्को कुरा लोकल एनजिओ पनि छन् रिसर्च गर्नेहरू, लोकल फार्मर ग्रुप पनि छ, आइपिएम किसान समूह छ नि, त्यो मोर लोकल साइन्टिस्ट टिम हो। त्यो टिमलाई पनि हामीले रिसर्चमा इन्गेज गर्नुपर्छ। र अर्को कुरा यो मोडल कृषि फार्मको क्लस्टरिङ गरेर विभिन्न क्लस्टर रिसोर्स सेन्टरमा, जसरी अघि त्यहाँ पार्लियामेन्ट्री मेम्बरले सिड ब्याङ्क देखाउनु भयो नि, हो त्यसै गरी नि हाम्रो त्यो क्लस्टरको त्यो सचिवालयमा एक्सपर्टको सूची हुनुपर्छ। जेठा बा घाँसमा जान्ने, माइला बा खनियोको विज्ञ, कान्छा बा चाहिँ नि त्यो के अरे गाई भैँसी ब्याउने बेलामा म्यानेजमेन्ट गर्न जान्ने भन्ने तरिकाको लोकल एक्सपर्टहरूको पनि सूची त्यो रोस्टरिङमा हुनुपर्छ। त्यो रोस्टरलाई हाम्रो गभर्मेन्ट टिमले फेसिलिटेट गर्नु पर्यो। धामी झाँक्रीलाई मैले यहाँलाई दिन खोजेको कुरा यहाँ जोडिएको कुरा एउटा बाँकी रह्यो। वन मन्त्रालयलाई वनमा फलफुल खेती गर्न सिकाउनु भयो र बाँदर रोक्नु भयो भने धेरै किसानहरूलाई राहत हुन्छ। केही न गर्यो यसले।
नत्र भने खेती गर्यो गर्यो बाँदरले खाइदिन्छ, त्यो नोक्सानको क्षतिपूर्ति बिमाले पनि गर्दैन। त्यस्तो भयो भने तपाईँहरूको समृद्धिको मोडल बाँदर पाल्नभन्दा केही पनि हुँदैन। Thank you.
प्रदेशसभा सदस्य। अनि यो कार्यविधिमै मैले केही कुरा भन्न खोजेको, यो 50 घर दूरीको सङ्ख्या छ, यो 50 घर दूरी सङ्ख्या अलिक बढी भयो कि यसमा घटाएर 30 सङ्ख्या जति बनाउँदा अलि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अर्कोतिर यो बजार व्यवस्थापन यो कार्यविधिमा अलिकता छुटेको जस्तो लाग्छ मलाई, यो त्यो जोड्नु पर्ने देखिन्छ। र यो साझेदारी, अब समूहसँग साझेदारी त ठिकै छ, अब स्थानीय तहसँगको साझेदारी कति सफल हुन्छौँ हामी, उनीहरू त्यो साझेदारीमा स्वैच्छिक छन् कि छैनन्, यो कुरा अलिक स्पष्टता हुन आवश्यक देखिन्छ। र यो एक वर्षभित्र दर्ता गर्ने जुन कुरा छ यो अलिकता क्लियर गर्दा राम्रो हुन्छ, अलिक समय लामो भयो कि हैन।
इन्द्र विष्ट, प्रदेश सभा सदस्य। नम्बर 1, माधव लम्साल सरको जुन प्रस्तुतिमा कम्तीमा पनि यो मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रममा चाहिँ 50 घर दूरी चाहिँ हुनुपर्ने भन्ने जुन कुरा चाहिँ त्यो प्रस्तुत गर्नुभएको थियो। म के भन्न चाहन्छु भने यो पहाडी क्षेत्रमा र तराई क्षेत्रमा त सायद 50 घर दूरी भन्ने चाहिँ सम्भावना चाहिँ होला, तर म चाहिँ एउटा हिमाली क्षेत्रको भएको नाताले गर्दाखेरि हाम्रो क्षेत्रमा कस्तो छ भन्दाखेरि 12-13वटा घर दूरी भएको गाउँ अर्को गाउँमा जानको लागि झन्डै 1.5-2 घन्टाको बाटो लगाएर जानुपर्ने त्यस्तो स्थिति भएको कारणले गर्दाखेरि सायद त्यो क्षेत्रको लागि यो घर दूरीको जुन सङ्ख्या निर्धारण गरेको छ त्यो अलिकति भएन कि। र दोस्रो कुरा यहाँ विज्ञहरूले प्रस्तुत गर्नुभएको जुन प्रस्तुतिलाई हेर्दाखेरि जुन पुरा अब उत्पादन कस्तो मलाई थाहा छैन, तर जति पनि हरियोले ढाकेको क्षेत्रहरूमा बढी अनुसन्धान र बढी अध्ययन भएको जस्तो र जसरी गन्जा भनौँ कि हाम्रो यो प्रदेश गण्डकी प्रदेशमा त मनाङ मुस्ताङहरूमा त अलिकति त्यो पास्चर लाइनहरू बाहेक हरियोले नछोएको क्षेत्रहरू पनि छ र त्यो क्षेत्रहरूमा चाहिँ अलिकति यो विज्ञहरूले पनि त्यहाँ अलिकति अनुसन्धान गर्यो भने हाम्रो प्रदेशको यो कृषि मैत्री कार्यक्रमको पहुँच चाहिँ अलिकति त्यो क्षेत्रहरूमा म के भन्न चाहन्छु भन्दाखेरि तराईमा एक किसिमको फाँट छ, पहाडमा त्यो सम्भव छैन, तर मिडल फाँट भनेको चाहिँ हाम्रो त्यो उच्च भागमा पनि एकदम फाँटै फाँट भएको कारणले गर्दाखेरि जसरी हाम्रो अघि हाम्रो मान्यज्यूले जुन एउटा त्यो सोलर सिस्टमबाट लिफ्टिङ गरेर जुन सिँचाइ गर्ने योजना छ, त्यो योजना चाहिँ त्यहाँ प्रस्तुत गर्ने हो भनेपछि ठुल्ठुलो फाँटहरू चाहिँ हाम्रो क्षेत्रमा चाहिँ छ, त्यो पहाडी त्यो के अरे हिमाल पछाडिको क्षेत्रहरूमा त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको अध्ययन चाहिँ त्यता पनि हुन जरुरी छ। र विशेष गरी यो वातावरण मैत्री कृषि गाउँलाई हामी पशु पंक्षी कृषक थ्रु जाँदा वातावरणीय हुन्छ कि अन्न उत्पादन कृषिबाट जाँदा वातावरणीय संरक्षण हुन्छ कि र फलफुल उत्पादन थ्रुबाट जाँदाखेरि वातावरणमा पनि कुनले बढी प्रभावकारी समेट्न सक्छ, त्यसरी अगाडि बढ्दाखेरि सायद यो वातावरण मैत्री जोड्दाखेरि सहज हुन्छ जस्तो लाग्छ। यति नै हो, धन्यवाद।
नमस्कार, म हरिशरण आचार्य, प्रदेश सभा सदस्य। मैले यहाँ राख्नुभएको प्रस्तुतिसँग सम्बन्धित भन्दा पनि अलि विषयगत हिसाबले कार्यविधिसँग सम्बन्धित विषयवस्तुसँग अलिकति जोड्न चाहेँ। हाम्रो अहिलेसम्म हामीले बुझ्दा फिल्डका अनुभूतिहरू सँगाल्दाखेरि हामीले पाएको विषयवस्तु भनेको विज्ञ र व्यवहार, यो विषयवस्तु अन्तर्विरोधी बनिराखेका छन्। जति पनि विषयवस्तुहरू भइराखेका छन्, हामीले कतिपय विज्ञ साथीहरूसँग व्यवहारिक अभ्यास नभएको अघि पत्रकार साथी जो विज्ञ पनि हुनुहुन्छ उहाँले राख्नुभयो, तर फिल्डमा माइलाबा र कान्छाबाहरूले जो उत्पादन गरेका चिजहरू छन्
जो उहाँहरूसँगको एउटा क्षमता छ त्यो क्षमतालाई मापन गर्ने र त्यसलाई युटिलाइज गर्ने एउटा फोरम बनाउन जरुरी छ। म त्यो आवश्यक ठान्दछु। त्यसको एउटा फोरम बनाएर हामीले विशेष गरी सरकारले त्यसको उपयोग गर्न जरुरी छ। दोस्रो कुरा भनेको जो 50 घर को विषयवस्तु छ, 50 घर धुरी त यो भयो, तर त्यसको एरिया कति बनाउने, त्यसको चाहिँ एरिया अघि हाम्रो मान्यजीले राख्नुभयो कि त्यसको एरिया निश्चित एरिया नतोक्दाखेरि त्यो 50 घर मात्रै भन्दाखेरि त्यो अव्यवहारिक हुन्छ। किन गण्डकी प्रदेशभित्र कतिपय हिमाली जिल्लाहरू छन्, ती हिमाली जिल्लाहरूलाई कभर गर्दाखेरि एउटा गाउँबाट अर्को गाउँ जान 3 घन्टा 4 घन्टा लाग्छ। कतिपय गाउँहरूमा जम्मा 12-15 घर छन्, तर ती 12-15 घरहरूलाई हामीले समेटेर बनाउन पनि सक्छौँ अथवा त्योभन्दा अर्को फरक तर कार्यविधिले चाहिँ त्यसको अप्सन पनि दिने खालको एउटा कार्यविधि निर्माण गर्नुपर्छ, जहाँ हामीले कुनै पनि एरियालाई चाहिँ दुर्गम बस्तीहरू जो हामीले प्रमोट गर्नुपर्ने छ ती बस्तीहरूलाई हामीले अलिक फरक ढङ्गले बुझ्न जरुरी छ। कार्यविधिमा त्यो ढङ्गले समेट्न जरुरी छ जस्तो लाग्छ। तेस्रो कुरा जो हामीले कृषि उत्पादनहरू गर्छौँ, कृषि उत्पादन गरिसके पछाडि त्यो कृषि उत्पादनलाई बजारसम्म लैजाने बिचको एउटा निकाय भनेको सङ्कलन केन्द्र हो। तर अहिलेसम्म चाहिँ हामीले त्यो सङ्कलन केन्द्रलाई राज्यले अहिले पनि व्यवस्थापन त्यसको सही ढङ्गले गर्न सकिराखेको छैन। त्यसको उपयुक्त प्रकारको कार्यविधि हामीले त्यसको छुट्टै कार्यविधि बनाउन जरुरी छ जस्तो लाग्छ। किनभने हामी जति पनि भण्डारण गर्ने र त्यस पछाडि बजारसम्म पुर्याउने, तर त्यसको चाहिँ साधन स्रोत साधनहरूको कसरी व्यवस्थापन गर्ने भन्ने विषयवस्तुहरू अहिले पनि विज्ञ व्यवहार त्यो बिचको अन्तर्विरोध अहिले पनि खडा भइराखेको छ। यसलाई हल गर्नका निमित्त कार्यविधिले अलिकति भए चाहिँ त्यसको व्यवस्थापकीय पाटो नसमेटेको अनुभूति छ, त्यसलाई समेट्नका निमित्त म आग्रह गर्न चाहन्छु। धन्यवाद।
लामिछाने, नवलपुरबाट प्रदेशसभा सदस्य। सबभन्दा पहिला त कार्यक्रमको लागि धेरै धेरै धन्यवाद। यहाँ धेरै कुराहरू आएको छ। अघि एकजना मित्रले जो यसैको विशेषज्ञ हो भन्ने मैले ठाने, आफूलाई पत्रकारको रूपमा प्रस्तुत गर्दा गरे पनि धेरै कुराहरू ल्याउनु भएको छ। वास्तवमा छुटेका कुरा हुन् तिनीहरू। हामीले हाम्रै कृषक सङ्घबाट धेरै कुराहरू सिक्न सक्छौँ। कुन माटो कस्तो छ, कहाँको वातावरण कस्तो छ, के गर्न सक्छौँ भन्ने बारेमा हामीले त्यहीँबाट बुझ्न सक्छौँ। त्यसलाई अलिकति थोरै काम यहाँ सिफारिस गर्दा आधारहरू भन्ने रहेछ, त्यसले अलिकति समेट्ला, तर सबै समेटेको जस्तो मानिरहेको छैन मैले। हामीले बनाउँदाखेरि कार्यविधि त्यसको चाहिँ के बनायौँ भन्दा 50 घर मात्रै बनायौँ। अघि कुरो आएको छ, मान्य हरिशरणजीले, मान्य किशन बहादुरजीले पनि कुरा गर्नुभएको छ। यसलाई जग्गा समेत हिमालमा कति, पहाडमा कति र तराईमा कति फरक हुन सक्छ, त्यसलाई पनि आधार बनाउन सकियो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सबैभन्दा बजार व्यवस्थापनका कुरा पनि छन्। ल किसानले उत्पादन पनि गरे, उत्पादन पनि भयो, त्यसको व्यवस्थापन, त्यो उत्पादनको व्यवस्थापन कसले गर्ने? किसानले उत्पादन गरेका चिजहरूको बजार व्यवस्थापन कसले गर्ने? त्यो राज्यले ग्यारेन्टी गर्ने कि नगर्ने? नै भने अघि भने जस्तै उही बाँदरकै लागि गरे जस्तो हुन्छ भने जस्तै किसानले गर्छ। अहिले पनि त्यो समस्या छ किसानसँग। उखुको मूल्य नपाएर किसान त्यत्तिकै बसिरहेछ, उखु अझ अहिलेसम्म नि बिक्री भएको छैन, धानको मूल्य नपाएर त्यही अवस्था छ। त्यसो भएपछि यसलाई पनि के गर्न सकिन्छ, त्यो पाटो अलिक बलियो हुनुपर्छ भन्ने लाग्छ। त्यो भन्दा नि अझै बलियो पाटो अनुगमनको हो। यहाँ अनुगमन गर्ने बारेमा जुन हिसाबले कर्मचारी साथीहरू, म सम्मान गर्छु कर्मचारी साथीहरूलाई, यसको मतलब उहाँहरूले अनुगमनै गर्नु नभइन, जनप्रतिनिधिहरू अनुगमनलाई जनप्रतिनिधिहरूले चाहिँ अनुगमन गर्ने वातावरण। हामी प्रदेश सभाका सदस्यहरू, मैले हामीलाई नै राख्नुपर्छ भन्ने छैन, मैले उदाहरण मात्रै दिन खोजेँ। हरेक भूगोलसित हामी परिचित छौँ, हरेक त्यहाँको जनतासँग परिचित छौँ। कहीँ न कहीँ अनुगमन गर्ने ठाउँमा हाम्रो पनि सहभागिता रह्यो भने, प्रदेश सभाका सदस्यहरूको पनि सहभागिता रह्यो भने यो अझै प्रभावकारी हुन्छ कि भन्ने मलाई।
म रामजी प्रसाद बराल, जीवन भन्ने मान्छे। पहिलो कुरो यो कार्यविधि बहुत मेहनतपूर्वक आएको होला, मैले त्यो महसुस गरेको छु। दोस्रो कुरा एउटा के मान्यता छ भने ज्ञान जनताको बिचमा छरिएको हुन्छ। त्यो जनताको बिचमा छरिएको ज्ञानलाई अगुवाहरूले केन्द्रित गर्ने हो, सेन्ट्रलाइज गर्ने हो भन्ने एउटा मान्यता छ। ठिक त्यही मान्यतालाई उचित ठान्ने हो भने हाम्रो गण्डकी प्रदेशमा व्यावसायिक किसान र व्यावसायिक उन्मुख किसानहरू पक्कै पनि छन् होला। सायद व्यावसायिक किसान र व्यवसाय उन्मुख किसानहरूको डाटा हामी गण्डकी प्रदेशसँग अथवा कृषि मन्त्रालयमा पक्कै पनि होला। र तपाईँ राज्यको सहयोग नपाउँदै पनि व्यावसायिक हिसाबले कृषि पेसाहरू अगाडि बढेकै छन् र उन्मुख पनि भएकै छन्। तपाईँ ती व्यावसायिक उन्मुख वा व्यावसायिक किसानहरूको एउटा कार्यशाला आवश्यक छ। यो कार्यविधि निर्माण हुनुभन्दा पूर्व ती व्यावसायिक उन्मुख वा व्यावसायिक किसानहरूको एउटा कार्यशाला भइदिएको भए सायद धेरै चिजहरू त्यहाँबाट आउँथ्यो। हामी यहाँ धेरै मान्छेहरू थ्योरी जानेका छौँ, थ्योरी बुझेका छौँ, सैद्धान्तिक कुराहरूमा एक्सपर्टै छौँ होला। मैले विज्ञहरूलाई अपमान गर्न खोजेको छैन, तर प्र्याक्टिकलको हिसाबले, व्यवहारिक ज्ञानको हिसाबले हामी धेरै पछि छौँ। अझ हामी राजनीतिक कर्मी त धेरै पछि छौँ। त्यसो भएको हिसाबले धेरै कुरा आइसकेको छ। मलाई फेरि पनि के लाग्छ भने ती चाहिँ व्यावसायिक किसानहरू जो छन् तिनको एउटा कार्यशाला सहित गरियो भने त्यहाँबाट उचित सुझावहरू, जमिनको यथार्थता, पीडा र व्यथा के हुन् भन्ने कुराको रियल चित्र त्यहाँ आउँछ। त्यो रियल चित्रका आधारमा जमिनमा टेकेर जाने पद्धतिलाई अँगालौँ, नम्बर 1। नम्बर 2, यो गोष्ठीमा अथवा यो कार्यक्रममा सहभागीहरूले यो कार्यविधि कमसेकम 2-3 दिन पहिला प्राप्त गर्न पाए पो यसको बारेमा के पुग्यो के पुगेन भनेर छलफल गर्न सकिन्थ्यो। ठ्याक्कै परम्परावादी भइयो क्या हामी। तपाईँ एउटा ल्यायो भनिदियो, के बोल्ने के नभन्ने भने जस्तो चाहिँ भयो। त्यसो भएर यो अलिकति परम्परावादी जो शैली छ त्यो परम्परावादी शैलीलाई बदल्न प्रयत्न गर्ने हो कि।
प्रकाश चन्द्र दवारी, प्रदेश सभा सदस्य, गोर्खाबाट। मलाई यो कार्यविधि मोटामोटी हेरेँ मैले, धेरै राम्रो छ, एउटा दुईटा चाहिँ अपुग हो कि जस्तो लाग्यो। अघि भूगोलको हिसाबमा केही भएन भन्ने साथीहरूले भने यो चाहिँ क्षेत्रमा यति घर नभनिकन भूगोल पनि जोड्नुपर्छ जस्तो लाग्यो मलाई, यो जरुर छ। र अर्को यहाँ हामीले अहिले एउटा खाम त लियौँ, फेरि यो कार्यक्रम चाहिँ खामकै भरमा चाहिँ सीमित हुने पनि डर छ मलाई फेरि आएको, किनभने पहिला केन्द्र र गाउँमा मात्रै अलि बढी चुहाट हुने गर्थ्यो, अहिले त प्रदेशसँगै हुँदै गएर गाउँपालिका नगरपालिका के के समन्वय समितिसम्म जाने हो कि यो चार पाँच ठाउँमा बाँडिँदा चाहिँ फेरि जो कृषकलाई दिनुपर्ने कुरा हो त्यो चाहिँ नपुग्ने हो कि भन्ने डर छ। यसलाई चाहिँ अलिकति कार्यविधिमा एउटा दुईवटा परिमार्जन गरेर यसलाई चाहिँ सदुपयोग रूपमा उपयोग गर्ने जनता भाटा पुगोस् भन्ने चाहना मेरो। र अर्को सामूहिक कृषि भन्ने एउटा हामीले ल्याएका छौँ वातावरण युगमा। र सामूहिक कृषिमा के हुन्छ भने जसरी पनि जनताले डाइरेक्ट रूपमा यहाँ अनुगमन भनेको छ, फेरि अहिले मैले फेरि जोडेँ, त्यहाँ जाने अनुगमन गर्न जाने एक खाममा चाहिँ भरेर लिएर आउने मात्रै चलन छ धेरै। त्यो चाहिँ हामीले प्रदेश सरकारले चाहिँ के चाहिँ सोच बनाउनु पर्यो भने यसलाई अलिकति त्यहाँ जाँदैमा अनुगमनकोमा चाहिँ हामीले खाममा आउने चाहिँ परिपाटी बन्द गरौँ। यो चाहिँ एउटा साँच्चै कामै गर्ने हो भने नभए यसलाई चाहिँ सदुपयोग रूपमा अगाडि बढाउन सकिँदैन। र सङ्कलन केन्द्र चाहिँ जरुर जस्तो लाग्छ। पहिला यो पैसा हामीले बाँड्नभन्दा पहिलो चाहिँ उत्पादन गरेको कृषिको सामान कहाँ लगेर हामीले दिने त, पोखरा ल्याउन सक्दैन, काठमाडौँ लान सकिँदैन लेकको मान्छेले। त्यो हुँदा त्यो पनि एउटा सदुपयोग गर्ने वातावरण सिर्जना गर्नु होला। धन्यवाद।
मेरो सानो जिज्ञासा मात्र हो। हामी मुख्यमन्त्री वातावरणमैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन कार्यविधि 2075 अब सञ्चालनमा ल्याउँदैछौँ। म पनि पहिला सङ्घीय सरकार कृषि विकास मन्त्रालयमा यो पिपिसिआरको एउटा आयोजना थियो, त्यसमा आयोजना निर्देशक भएर काम गर्ने अवसर पाएको थिएँ। र यसमा अलिकति हामीले क्लाइमेट स्मार्टको कुरा गरेका छौँ। ल म भन्छु त्यसमा जस्तै अघि हाम्रो अरुण सरले नै प्रेजेन्टेसन गर्नुभएको थियो, रोशनजीले पनि गर्नुभएको थियो, त्यसमा अलिकति वेदरको कुराहरू अलिकति कम आयो जस्तो लाग्यो। जस्तै यहाँ अब एउटा पिक्चर पनि देखाइएको छ होइन, अब त्यसमा मानव अहिले त डिजिटल वेदर स्टेसनहरू आइसकेको छ होइन, एउटा त्यो इन्स्टलेसनको पार्ट छुटे जस्तो लाग्छ मलाई है। यो जुन एक नमुना भनेर यो पिक्चरमा देखाउन खोजिया छ, सायद त्यो भइदिएको भए अलिकति राम्रो हुने थियो। र अर्को सबभन्दा किसानलाई चाहिने भनेको कुरा खास कृषि प्रविधि भन्दा पनि वेदर, यो मौसम सम्बन्धी जानकारी चाहिन्छ, त्यसको विश्वसनीयताको कुरा एकदम गहन हुन्छ कि। र त्यो नेपालमा वेदर सम्बन्धी जानकारी दिने भनेको एउटा मात्रै निकाय छ, जल तथा मौसम विज्ञान विभाग। सायद उहाँहरूको स्टेक कतै पनि देखिएन। अब त्यो के को आधारमा किसानहरूलाई त्यो मौसम सम्बन्धी जानकारी दिइन्छ होइन, त्यो अलिकति कतै खुलेन। सायद त्यो कुरा कतै राख्न सके अलिकति राम्रो हुन्थ्यो। अन्त मेरो नाम विष्णु घिमिरे, म कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रमा उपसचिव पदमा कार्यरत छु। हस्, धन्यवाद।
राउन्डमा कुराहरू उठे, विशेष त सुझावहरू कै रूपमा प्राप्त गरिएको छ र दुई तिनवटा कुराहरू जस्तो यो हाउस होल्डको सङ्ख्यामा, घरधुरी सङ्ख्यामा अथवा कति भौगोलिक क्षेत्र कभर गर्ने कुरामा चाहिँ रिपिट भएर कुरा आइरहेको थियो। त्यही भएर यो कुरालाई चाहिँ छोटकरीमा एड्रेस गरिदिनु हुन म श्रीमान सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
खास गरेर म यहाँहरूको जिज्ञासा भन्दा पनि यहाँले उठाउनुभएका सवालहरू र सुझावप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो घरधुरीको कुरामा हामीले छलफल गरेका थियौँ। हामीले अब लिभरले सम्बन्धी काम गरेको अरब हुनाले संस्थालाई चाहिँ हामीले यसमा आह्वान गरेका थियौँ। घरधुरी 100 र 100 हेक्टर भन्ने कुराहरू राखिएको थियो। यसमा अब कटाएर हामीले 50 घरधुरी भन्ने राख्यौँ, त्यो लागेकै कुरा हो। र यसमा एउटा कुराहरू हजुरहरूलाई के भनौँ भने हामीले यो कार्यविधिमा संशोधन गर्न सकिन्छ। र आज जुन हामी यहाँ भेला भइरहेछौँ यो लन्चिङ प्रोग्राममा यहाँले जुन सुझाव दिनुभयो त्यसमा हामी चाहिँ अवश्य सोच्ने नै छौँ। अझ मलाई यहाँ बस्दा बस्दै के लाग्यो भने त्यो हाउसहोल्ड र एरियाको कुरा गर्दाखेरि हामीले इकोलोजिकल जोनमा अथवा तराईमा एउटा बेस होइन, पहाडमा एउटा र हिमालमा एउटा, त्यो क्राइटेरिया राख्दाखेरि हामी अझ चाहिँ नजिक पुग्छौँ होला भन्ने लाग्यो। यहाँहरूलाई हाम्रो आशय अरू बजारका कुराहरू जुन सङ्कलन केन्द्रका कुराहरू छन्, त्यो सङ्कलन केन्द्रका कुराहरू यो क्रियाकलापहरू हुन्। हामीले त्यहाँ बसेर हामीले सामूहिक रूपमा चाहिँ छलफल गरेर क्रियाकलापमा थप गरेर हामीले केही लिस्टिङ गरेका छौँ, त्यो आफ्नै ठाउँमा छ र त्यो कुराहरूलाई चाहिँ छलफल गरेर अगाडि बढाउन सक्छौँ। त्यसमा चाहिँ यहाँहरू ढुक्क हुनुभयो हुन्छ। र विशेष गरेर अर्को हाम्रो आरसिजीको कुराहरू, लोकल ग्रुपसँग गर्ने आइपिएमका कुराहरू, त्यसपछि हाम्रो विष्णुजीले उठाउनुभएका वेदरका कुराहरू, त्यो नक्सामा नलेखेका कुराहरू, अब लोकल किसानको एक्सपर्टको चाहिँ एउटा सूची बनाउने कुराहरू, त्यो कुराहरू अघि हाम्रो उसले पनि अरुणजीले पनि पेस गर्नुभएको छ। उहाँहरूले उतातिर विदेशतिर सुपर च्याम्पियन, च्याम्पियन किसान भनेर नाम राखिराख्नु भएको रहेछ। हामीले यहाँ विशेष गरेर अगुवा किसान भनेर भन्छौँ, अगुवा किसान भनेर पहिलादेखि भन्दै आइरहेका छौँ। त्यो कुराहरू हामीसँग हुनेछन् नै, ती कुराहरू हामीले लिस्टिङ गर्छौँ र यो कार्यविधिमा नभएका कुराहरू पनि हामीले क्रियाकलापमा चाहिँ समावेश गर्न सक्छौँ। र अब स्कुलिङका कुराहरू, स्कुल हामीसँग छ, कृषि स्कुलहरू छ। यो कार्यक्रममा नभए पनि हाम्रो कार्यक्रममा, हाम्रो मन्त्रालयको कार्यक्रममा स्कुललाई चाहिँ त्यो कृषि स्कुलहरूलाई अलिकति प्रमोसन गर्नको लागि हामीले सर्टेन बजेटहरू छुट्याएका छौँ। हामीले त्यो सूचना पनि आह्वान गर्छौँ, त्यो कुरा हो। र एउटा कुरा के सुझाव राम्रो लाग्यो भने हाम्रो अब क्याम्पसको सरहरू पनि हुन्छ, इन्टर्नसिपको कुराहरू गर्दाखेरि किसानको फिल्डमा छँदैछ, तर पनि यो स्कुलहरूमा मास्टरको कमी भएको हुँदै हुन्छ, छँदैछ। त्यसको लागि इन्टर्नसिपमा आउने विद्यार्थीहरूलाई त्यहाँ 6 महिना पढाउने हो भने पढाउने पनि त्यहाँ पनि काम गर्ने हिसाबले, स्कुल नजिकको वरिपरि फिल्डमा काम पनि गर्ने हिसाबले त्यो पनि लगाउन सकिन्छ। हामीले युनिभर्सिटी कुराहरूसँग छलफल गरौँला। अनि अर्कोसँग लिङ्केजका कुराहरू गर्दाखेरि उहाँ हाम्रो कर्डिया सरले जुन किसिमको प्रस्तुति गर्नुभयो त्यो हामी एकदमै स्वागत गर्छौँ। त्यो कुराहरू हामी एकदम सहयात्री बनेर जान खोजिरहेछौँ। हामी एक्लै कृषि मन्त्रालय जान त सक्दै सक्दैन कुनै पनि हालतमा। त्यो किसिमले हामी अघि बढ्छौँ। र बजार कलेक्सन सेन्टरको कुरालाई हामीले पहिला हामी उत्पादनका कुराहरू गर्छौँ, त्यसपछि कलेक्सन सेन्टर कसरी हामीले अब एउटा चलाइरहेको पनि रहेछौँ, कृषि मन्त्रालयले व्यापक चलाइरहेको पनि यसमा धेरै कुराहरू उतार चढावहरू छन्, यसमा धेरै चाहिँ किसिमका समस्याहरू पनि देखिएका छन्। त्यसलाई कसरी सहज बनाउन सकिन्छ भन्ने कुरामा हामी लाग्छौँ। मैले अझ यहाँहरूलाई अझ कुरा के छ भने यो मोडल फार्मका कुराहरू अरू थुप्रै कुराहरू छन्, जस्तो कि यो कार्यविधिलाई 2-3 दिन अगाडि दिएको भए अथवा कृषक स्तरमा छलफल गर्न पाएको भए हुन्थ्यो भन्ने त्यो एकदम जायज कुरा हो। यो सभासदज्यूहरूलाई मैले के चाहिँ यहाँ जानकारी गराउँछु भने हामीले यो गण्डकी प्रदेशले मात्रै हो, हामीले गण्डकी प्रदेश स्थापना भइसकेपछि 4वटा सभा सुरु गरेको थियौँ यहाँ, कृषक सभा, पशुपन्छी सभा, त्यसपछि सहकारी सभा र भूमि सुधार सभा भनेर हामीले त्यससँग सम्बन्धित सरोकारवाला लगायत सम्पूर्ण किसानहरूलाई हामीले बोलाएका थियौँ र हाम्रो यो नीति कार्यक्रम बन्नुभन्दा अगाडि उहाँहरूलाई बोलाएर हामीले त्यो कार्यक्रमहरू सुरु गरेका छौँ।
धन्यवाद छ श्रीमान सचिवज्यूलाई र यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूको सुझाव सल्लाह हाम्रो सिरोपर र यसैले नै कार्यक्रमलाई चाहिँ सफल बनाउँछ भन्ने हामी सबैले आशा लिएका छौँ। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र अबको क्रम मन्तव्यको रहनेछ। र मन्तव्यको क्रममा सर्वप्रथम डासमा आएर आफ्नो मन्तव्य प्रदान गरिदिनु हुन प्रतिपक्षी दलका नेता माननीय श्री कृष्णचन्द्र नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय सदस्यज्यूहरूको जुन विचार लिने कार्यक्रम गर्नुभयो र यहाँ दुई शब्द व्यक्त गर्ने मौका दिनुभयो, यसको लागि म आयोजक मन्त्रीजी लगायत मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा अभिमुखीकरणभन्दा पहिले एकपटक हामी बसेको भए सायद फेरि संशोधन गर्नुपर्ने अवस्था आउँथेन, किनभने हाम्रा साथीहरू जो जनताको बीचमा हुनुहुन्छ, जसले प्रत्यक्षतया कृषिको अनुभव गर्नुभएको छ, उहाँहरूबाट जो सुझाव आएको छ, म अनुरोध गर्न चाहन्छु, चाहे त्यो सङ्ख्याको विषयमा होस्, चाहे अरू चाहिँ जो आएका छन्, यी सुझावलाई मन्त्रीजीले त्यो संशोधन गरेर कार्यविधि अगाडि बढाउनु हुनेछ। किनभने विकासमा सहभागिता सबभन्दा ठुलो कुरो र हाम्रो व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्थामा धेरैभन्दा धेरै जनता र प्रतिनिधिहरूको सहभागिता हुन सक्यो भने त्यो सफल हुन्छ। यस अर्थमा यो मन्त्रालय जो आफैमा महत्त्वपूर्ण छ, कृषि, पर्यटन ती क्षेत्रहरू हुन् जुन क्षेत्रलाई विकास गरेर यो प्रदेशलाई हामी समुन्नत बनाउने सपना देखिरहेका छौँ। यस अर्थमा कृषि क्षेत्र एउटा च्यालेन्जिङ पनि छ, चुनौतीपूर्ण पनि छ। जुन यहाँ सुझावहरू आएका छन्, म डिटेलमा जान चाहन्न। हामीसँग आज पनि पहाडमा तिनै परम्परागत हलो जुवाले हामी काम चलाउँदैछौँ, त्यसलाई विस्थापित गर्नु छ। धेरै कुराहरूलाई हामीले विस्थापित गर्नु छ र आधुनिकीकरण गर्नु छ। यस अर्थमा यो मन्त्रालयको ठुलो जिम्मेवारी छ, जसले किसानको प्रत्यक्ष अनुभव र यहाँ आए जस्तै हाम्रा बौद्धिक या साइन्टिस्टहरू या कृषि विशेषज्ञहरू हुनुहुन्छ, अनुसन्धानका कुराहरू आए, यसलाई कसरी म्याच गरेर हामी अगाडि जाने भन्ने आजको चाहिँ ठुलो चुनौती हो जस्तो मलाई लाग्दछ। र यस अर्थमा म यो प्रोग्राम लामो नभनिकन के भन्न चाहन्छु भने, यो सरकारले अब सुरु गर्न आँटेको यो प्रोग्राम कार्यान्वयनमा त हामी गएकै छैनौँ। सुरुवात पहिलो जग भन्नुभयो मन्त्रीजीले या यहाँ उद्घोषकले, त अब यसलाई हामीले यस्तो बनाऊ कि सेलेक्सन गर्दाखेरि पनि र त मलाई के छ भने जुन पोलिसी आएको छ प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा अहिलेलाई एउटा नमुना गाउँ, मुख्यमन्त्री नमुना गाउँ बनाउने जुन पोलिसी ल्याएको छ सरकारले, एकदम राम्रो छ। र कहीँ अलिकति एडजस्टमेन्ट के हुन सक्छ भोलि भने प्रदेशमा कहाँ राख्ने भन्ने कुरामा हामी प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू या समानुपातिबाट आएका प्रतिनिधिहरू हाम्रा बीचमा पनि कहीँ तालमेल बस्न सकेन भने मन्त्रालयले त्यसलाई कोअर्डिनेटरको रूपमा काम गरेर कमसेकम यो क्षेत्रमा यो राम्रो हुन्छ भन्ने किसिमबाट डिसिजन गराउनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
माननीय किरण गुरुङज्यूलाई।
मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ बनाउने भनेर हामीले बजेट विनियोजन गरेका छौँ र अहिले हामीले गण्डकी प्रदेशको क्याबिनेटले यो कार्यविधि पास गरेको छ र यही कार्यविधिलाई यहाँहरूलाई सबै माननीय सदस्यहरू, जनताका प्रतिनिधिहरूलाई हामीले यो कार्यविधि बनाएका छौँ र तपाईहरूले अब मुख्यमन्त्री वातावरण मैत्री कृषि नमुना गाउँ कसरी छनौट गर्ने हो, त्यसको कार्यविधि के छ र त्यो ठाउँ कुन उपयुक्त हुन्छ, त्यसका निम्ति तपाईहरूले सहजीकरण गर्ने अर्थात् त्यसमा ती बनाउनका निम्ति सहयोग गर्ने, नेतृत्व गर्ने, त्यस सम्बन्धी अनुगमन गर्ने सबै कुराहरू यस्तो छ भनेर यसलाई तपाईहरूलाई जानकारी गराउनका निम्ति, स्पष्ट पार्नका निम्ति मलाई लाग्छ यो अभिमुखीकरण यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो। मलाई लाग्छ यसमा अब सुझाव त धेरै कुराहरू चाहिँ आएका छन् र हामीलाई के लाग्छ त भन्दाखेरि जुन विषयवस्तुका निम्ति हामीले कार्यक्रम चलाउँछौँ र त्यही विषयवस्तुमा हामी अलिकति सीमित हुँदैनौँ, सबै कुरा हामी यहीँ हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ राख्छौँ। जस्तो यो मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि नमुना गाउँ बनाउने कुरा हो, अब यहीँ नै सबै कुराहरू हामीले अब रिसर्च सेन्टर पनि यहीँ बनाउनु पर्यो, विज्ञता पनि जम्मै यहीँ हुनु पर्यो, यही कार्यविधिमा आउनु पर्यो, अनुगमनका कुरा पनि यही कार्यविधिमा आउनु पर्यो, सबै कुरा एउटा राज्यमा हुनुपर्ने, एउटा राज्यले गर्ने सबै अङ्ग, ल्याब सबै कुरा यहीँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्न थाल्यौँ भने मलाई लाग्छ यो हामी फेरि एउटा ठुलो घनघोर एउटा चाहिँ जङ्गलमा हामी फस्छौँ। मैले एउटा चाहिँ ऊ सुनेको थिएँ, अब तीनजना विज्ञहरू, एउटा तर्कशास्त्री, एउटा व्याकरणशास्त्री र एउटा ज्योतिषशास्त्री भेट भएछ। अनि त्यहाँ के भयो त, तर्कशास्त्रीले तर्क गर्दा गर्दा यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन भनेर उसले जहिले पनि हुँदैनै हुँदैन। अनि व्याकरण शास्त्रीले के गरे, यो त अशुद्ध भयो, यो शुद्ध भएन भनेर त्यो व्याकरण मिलाउँदा मिलाउँदा समय गयो। अनि ज्योतिषले के भन्छ, यो ठाउँमा पनि हुँदैन, त्यो ठाउँमा पनि हुँदैन, यहाँ दिशा मिल्दैन, यहाँ के मिल्दैन भन्दा भन्दा अनि यो कार्यक्रम चाहिँ लागू नहुने। अब यस्तै स्थिति अब बन्ने हो कि अब यहाँ पनि अब त्यही नै भइरहेको छ जस्तो लाग्छ। यस्तो चाहियो, उस्तो चाहियो, यो हुनु पर्यो, पाठशालामा यो शिक्षा दिनु पर्यो, हाम्रा चाहिँ अब थेसिसहरू चाहिँ लाइब्रेरीमा थन्किएका छन्। अर्थात् यस्ता यस्तै अनुगमन चाहिँ हामी हुनु पर्यो, सांसद हुनु पर्यो। अब सांसदहरू आफै नीति निर्माता, आफै अब विधि ऐन निर्माता, आफै अनुगमन। अब हामीले के जान्छौँ, हामी विधि विधान बनाउने त्यसो अनुगमक हुने हो। अब कृषिको अनुगमन गर्ने त अब कृषि क्षेत्रमै जानकारी राख्ने मान्छेहरूले, एक्सपर्टिजमहरूले नै अनुगमन गर्ने होला। अब हामीलाई के लाग्छ त भन्दा सबै हामी अब यस्तो पनि हुँदैन, फेरि सबै कुरा यहाँ हुनुपर्छ, ल्याब हुनुपर्छ, एउटा त नमुना गाउँ छानौँ, काम सुरुवात गरौँ, सुरुवात गरिसकेपछि त्यसलाई सहयोग गर्नुपर्ने युनिभर्सिटीले सहयोग गर्नुपर्ने हो कि नार्कले सहयोग गर्नुपर्ने हो कि अरू विभिन्न चाहिँ अब एनजिओ आइएनजिओहरू होला, यसमा चाहिँ सङ्घ संस्थाहरू होला, विज्ञता होला, उनीहरूसँग चाहिँ कसरी सहयोग लिने, के गर्ने भन्ने कुरा त जब हामी काम थालनी गर्छौँ, हामी अगाडि बढ्छौँ, समस्याहरू जे जे देखा पर्छन् त्यस कुरा त्यसलाई चाहिँ समाधान गर्नका निम्ति तत्तत् सम्बन्धी अब कामहरूलाई चाहिँ अगाडि बढाउने काम चाहिँ हुनसक्छ भन्ने मलाई चाहिँ लाग्छ।
गण्डकी प्रदेश सभाका माननीय सभामुखज्यू श्री नेत्रनाथ अधिकारीज्यूलाई।
कृषि प्रधान देश भनेर भन्यौँ, प्रशस्त जडीबुटी छ पनि हामीले भनेका छौँ। अझ गण्डकी प्रदेश त 7-9वटा नदीले फाँट बनाएर प्रशस्त उत्पादन गर्ने, कृषिको उत्पादन गर्ने ठाउँ हो। सायद तपाईँहरूले बुढी गण्डकीदेखि काली र बडीगढ के अरे बडीघाटसम्म बाउरङको त्यो हाम्रो प्रदेशभित्रै पर्छ 7वटा नदीहरू। ती नदीले बनाएका फाँटहरू जो उत्पादन गर्ने हो भने सायद हामीले अरू प्रदेशलाई जहाँ कृषि उत्पादन हुँदैन त्यो चाहिँ धान्न सक्ने क्षमता राख्छौँ होला भन्ने लाग्छ। तर हामीले उत्पादन गरेको कति बाँच्न, हामी कति आत्मनिर्भर भएका छौँ कृषिमै मात्रै, त्यसको एकपटक समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। र हामीले समीक्षा धेरै गरेका छौँ, योजनाहरू पनि धेरै बनाएका छौँ। अहिले जनताले खोजेको जे कुरा छ त्यो अहिले हामीले दिनुपर्नेछ। अब यो कार्यविधिमा हामीले नमुना गाउँ एउटा, अब यसले नपुग्ला, अहिले नमुना एउटा एक ठाउँबाट हाम्रो 36वटा निर्वाचन क्षेत्र, 85वटा स्थानीय तहहरू, सायद अझ 85वटामा एक एकजना एक एकवटा नमुना बनाउन पाएको भए अब स्थानीय सरकारलाई पनि जवाफदेही बनाउन सकिन्थ्यो होला। अहिले हामीसँग त्यो बजेटको अभावकै कारणले हो, हैन। अहिले 36वटाबाट हामीले नमुना सुरुवात गर्ने भनेका छौँ। हामी सबै अब जवाफदेही, कर्तव्यबोध, हामीले अहिले जे जे चाहिँ हामीले गऱ्यौँ, तर हाम्रो कृषि प्रधान देश, हरियो वन नेपालको धन, प्रशस्त जडीबुटीहरू, पानी, जलस्रोत हामीसँग हुँदाहुँदै अब पर्यटन हाम्रो चाहिँ मुख्य आधार बनेका छौँ। हामीसँग चाहिँ ती हिमालहरू, ती डाँडाकाँडाहरू जो हामीसँग चाहिँ दुईटा के अरे हिमाल पारीका जिल्लाहरू पनि छन्, मनाङ र मुस्ताङ। त्यसकारण अब धेरै कुरा गर्नुभन्दा पनि कामद्वारा सबै विषयका साथीहरू, मन्त्रीज्यूहरू, सांसदहरू सबैले अब आएका योजनाहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेर नयाँ चाहिँ रूप दिनुपर्छ। भन्दाखेरि हामी पनि त्यसरी नै नमुना गरेर बसौँ भन्ने त्यो नमुना बनाएर हामीले देखाउनुपर्छ। अब हामीले किताबमा खोजेर, थ्योरीमा मात्रै खोजेर हुँदैन, त्यो बनाएर चाहिँ त्यो देखाउनुपर्छ। त्यो अहिलेको आवश्यकता हो। यो हामीले गर्न सकेनौँ भने हामीले परिवर्तनको जो परिवर्तन भनेका छौँ त्यसको जवाफदेहिताको हिसाबले हामी सबैले जवाफ दिनुपर्छ, कर्तव्यबोध हुनुपर्छ। यही कुराको माग गरेको छ र अहिले कार्यविधिको विषयमा मैले धेरै कुरा नराखिकन अब अहिले सरकारले अहिले नमुनाको हिसाबले जो गर्न खोजेको छ हामी सबैले त्यसलाई सहयोग गरेर जाउँ। यही कुरा राख्दै यो कार्यक्रमको, यो कार्यविधिको यो पूर्ण सफलताको शुभकामना दिँदै यो हाम्रो प्रदेश जसरी अहिले नेतृत्व गर्यो, नेतृत्व गर्नेले के पनि लिनुपर्छ भने हिजो शाहवंशीय नेतृत्व होस्, राणाकालीन नेतृत्व होस्, सकारात्मक नेतृत्व पनि त्यसको जस लिनुपर्छ। जति चाहिँ यो नेपाल चाहिँ पछाडि पर्यो त्यसको जस पनि लिनुपर्छ। अब जस जति नलिने जस मात्र लिने हाम्रो चलन छ। अब राम्रो काम गरेर यसको नेतृत्व गर्न सक्यौँ भने त्यसको जस हामीले लिनुपर्छ। यदि हामीले गर्न सकेनौँ भने फेरि हाम्रो मूल्याङ्कन त्यही चाहिँ विगतले गरेन भनेर भन्ने स्थितिमा नपुगोस् र त्यो हामीले एउटा ऐतिहासिक कालखण्डमा हामीले त्यो प्राप्त गऱ्यौँ, यही प्रदेशबाट चाहिँ त्यसको प्राप्त गरेका छौँ र भोलि पनि समृद्धि र सम्पन्नताको त्यो नेतृत्व गर्ने हामीसँग प्रशस्त मात्रामा चाहिँ भूगोल हामीलाई चाहिँ प्रकृतिले हामीलाई त्यो साथ दिएको छ। त्यसलाई आधुनिकरण गरेर जाउँ। आधुनिकरण गर्नको लागि बाधा पर्ने चिजहरूलाई हामीले हटाउँ, त्यो सर्वसम्मत ढङ्गले नै हटाउँ। यही कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यकै क्रममा म आमन्त्रण गर्न चाहन्छु आजका कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यो कुरा पनि उठाउनु भयो। हाम्रो एउटा कुरा अलिकति अगाडि पछाडि भएको छ र आगामी दिनमा अलिकति हामी सच्याएर जान्छौँ सरकारको तर्फबाट। त्यो भने के भने कार्यविधि बनाउँदाखेरि मान्यहरूसँग सल्लाह गर्ने कुरा अलिक अगाडि कुरा थियो, त्यसमा हामीलाई छुट भएको छ यसपटक चाहिँ होइन, महत्त्वपूर्णहरू। र अझ चाहिँ कार्यविधि मन्त्रालयले आफैले बनाउन सक्छ, क्याबिनेटमा ल्याउनु पनि पर्दैन कतिपय कुराहरू। हामीले यसपटक के भन्यो भने सबै नयाँ भएको हुनाले सानो सानो कार्यविधि पनि सन्तुष्टि जनाउनु भएको थियो। यो त हामीले गरे भइहाल्ने थियो, यो फेरि ढिलो हुन्छ, यहाँ माथिबाट जाऊ, अब चाहिँ छलफल गर भनेर चाहिँ कार्यान्वयन गर्ने बेला भइसक्यो भन्नुभएको थियो। उहाँहरूको असन्तुष्टि पनि अस्वाभाविक थिएन। हामीले अलिकति बढी नै त्यो हामीले त्यो गर्नुको तात्पर्य के थियो भने अब कार्यविधिहरू बनाउँदाखेरि मन्त्रालयले बनाउने चाहिँ हो, मन्त्रालयले क्याबिनेटमा ल्याउने हो होइन। र महत्त्वपूर्ण चाहिँ क्याबिनेटले पास गर्नुपर्छ कतिपय कुराहरू, किनभने त्यो कोही आर्थिक चाहिँ के अरे दायित्वसँग सम्बन्धित छ भने अर्थ मन्त्रालय पनि सहमति लिनुपर्छ। कानुनी कुराहरूमा कतिपय चाहिँ व्यवधान चाहिँ छ भने त्यो कानुन मन्त्रालय पनि सहमति लिनुपर्छ र चाहिँ क्याबिनेटमा ल्याउनुपर्छ ड्राफ्ट गरेर। त्यस कारणले यसपटक चाहिँ त्यो चाहिँ फेज आउट भइसक्यो हुनाले, सकिसकेको हुनाले आज तपाईँले दिनुभएको सुझावको आधारमा हामी अहिले चाहिँ व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ। यो वर्ष तलमाथि परेछ भने अर्को वर्ष 30 जना जुन भन्नुभएको छ त्यो मलाई हिजै लागेको थियो, तर अहिले चाहिँ पहिलो वर्ष चाहिँ हामीले त्यस्ता गाउँहरू रोज्छौँ जुन चाहिँ जक्खु जक्खु गाउँहरू रोज्छौँ नि त यो पहिलो वर्ष भएको हुनाले होइन। त्यस कारणले त्यो 50 जना पुग्न सक्छ अहिले। अब यो अर्को सालमा जाँदाखेरि यो चाहिँ समस्या भयो भने 30 जना 40 जनामा हामी हाल्न सक्छौँ र अरू कुराहरू अब मान्यज्यूले हामीलाई अनुगमन राख्दाखेरि राम्रै हुन्छ भन्ने कुरो भएको छ। त्यो चाहिँ राम्रो कुरा हो। जनप्रतिनिधिहरूले चाहिँ कामको, सरकारको कामको अनुगमन गर्ने कुरा, यद्यपि त्यो अर्थ तथा विकास समितिले आफैले निर्णय गरेर पनि जान सक्छ, तर हामी सरकारले नै त्यो कार्यविधि अन्तर्गत चाहिँ तपाईँहरूलाई त्यो प्रोजेक्ट अन्तर्गत प्रोग्राम अन्तर्गत राखिदियो भने सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ आमन्त्रण गरेको या चाहिँ काममा के अरे अनुरोध गरेको चाहिँ देखिन्छ। त्यो राम्रै कुरा हुन्छ जस्तो लाग्छ मलाई। म यति कुरा भने यो चाहिँ उसको बारेमा। त्यस कारण अहिले चाहिँ हामीले ढिलो गऱ्यो भने पनि एकदमै धेरै रफ्तारमा चाहिँ हाम्रो विधेयक समिति, हाम्रो कानुन मस्यौदा समिति सबैले कुराकानी काम गरेर हामीले धेरै महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ कार्यविधिहरू बनाएका थियौँ। किनभने पहिलोपटक हामीले सबै चाहिँ प्रायः हाम्रो कार्यक्रमहरूको कार्यविधि बनाउनु पर्ने थियो, त्यसले गर्दाखेरि हामी ढिलो पनि भएको छ। आधारहरू प्राथमिकताहरू तोक्दाखेरि पर्यटनलाई भनेका छौँ, कृषिलाई भनेका छौँ, ऊर्जालाई भनेका छौँ। कृषि कि ऊर्जा या पर्यटन भन्ने कुरामा विवाद पनि थियो। हामीले अहिले पहिलोपटक चाहिँ पर्यटनै भनेर जाउँ त के हुन्छ भनेर चाहिँ प्रत्यक्ष यसले चाँडैभन्दा चाँडै चाहिँ लाभ दिने भएको हुनाले भन्ने चाहिँ गरे हो। र औद्योगिकरणको कुरा पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ। म एउटा कुरा तपाईँहरूसँग आज चाहिँ के चाहिँ निवेदन गर्न चाहेको भनेदेखि आर्थिक चाहिँ वृद्धि हासिल गर्नका लागि चाहिँ हाम्रो मात्रै इच्छाले हुँदैन। मैले धेरै कुरा यसो अनुभव गर्दाखेरि, अध्ययन गर्दाखेरि त्यसलाई त्यो आर्थिक समृद्धि वृद्धिका मार्फत आर्थिक समुन्नति हासिल गर्ने, आर्थिक समृद्धिको दिशातिर जाने कुरामा चाहिँ धेरै चाहिँ फ्याक्टरहरूले काम गरेको हुन्छ। त्यो धेरै फ्याक्टरहरू चाहिँ मैले अध्ययन गर्दाखेरि हाम्रो चाहिँ च्यालेन्जहरू, समस्याहरू एकदमै थोरै रहेछ जस्तो लाग्छ मलाई। पहिलो कुरा संसारमा धेरै देशहरू अब विकास चाहिँ मा चाहिँ माथि नउठ्ने, आर्थिक चाहिँ के अरे आर्थिक वृद्धि दर माथि नउठ्ने, त्यो डेभलपमेन्ट इकोनोमिक डेभलपमेन्टको ल्याडर भन्छ कि त्यो वर्ल्ड ब्याङ्कले या त यो आइएमएफले या चाहिँ एडिबीहरूले चाहिँ मूल्याङ्कन गरिरहँदाखेरि त्यो ल्याडरभित्रै चाहिँ चढेर पहिलो सिँढीमा पनि उक्लिएको छैन नेपाल अहिलेसम्म। त्यो सिँढीमा उक्लिन थालेपछि धनाधन चाहिँ माथि चढ्दै जाँदो रहेछ त्यो, होइन। त्यसको लागि केही चाहिँ कुराहरू चाहिँ महत्त्वपूर्ण छ। हाम्रो तेस्रो महत्त्वपूर्ण चिजहरू भने चाहिँ आर्थिक समृद्धिमा बाधा दिने चिज के रहेछ भनेदेखि एउटा पोभर्टी ट्र्याप भन्छ कि गरिबीको के अरे चाहिँ तपाईँको चुनौती। असाध्यै धेरै गरिबी चाहिँ छ भने हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको त्यही चाहिँ तपाईँको गरिबी चाहिँलाई कसरी हटाउने, भोकमरी कसरी हटाउने, लुगाफाटो कसरी चाहिँ पुर्याउने, जनतालाई पेटभरि खाना कसरी दिने भन्ने कुरामै जाँदाखेरि अरू विकासको काम चाहिँ हुँदै हुँदैन। आर्थिक समृद्धिको कुरा, आर्थिक समृद्धिको कुरा हुँदै हुँदो रहेछ। हामी आज गण्डकी प्रदेश सरकार जो बनाएका छौँ, हाम्रो प्रदेशमा चाहिँ दुई प्रकारका गरिबी, बहुआयामी गरिबी र अर्को गरिबी भन्दाखेरि एउटा चाहिँ 21% चाहिँ छ, एउटा चाहिँ 14% या 14.92 भनेको चाहिँ 15% भनौँ न, 15% मात्रै गरिबीको रेखा हुने भएको चाहिँ प्रदेश भनेको हाम्रो लागि चुनौती होइन। त्यो एउटा सबल पक्ष हो, त्यो चाहिँ तपाईँ ठुलो समस्या होइन। यद्यपि त्यो चाहिँ समस्या हो, तर हाम्रो आर्थिक वृद्धि रोक्ने ढङ्गको चाहिँ समस्या पोभर्टी ट्र्याप चाहिँ हामीलाई छैन। यो एउटा हाम्रो पोजिटिभ कुरा छ। अर्को चाहिँ फिस्कल ट्र्याप भन्ने हुन्छ एउटा, सबै ऋण लाएर ऋण लाएर चाहिँ अनि के अरे ऋण बजेट जति सबै तिर्छ, ऋणको सानो ब्याज तिर्दैमा चाहिँ ठिक्क हुने परिस्थिति, हामी चाहिँ अनि पुँजीगत खर्च गर्न नसक्ने, अनि त्यो ऋण तिर्ने र बाँकी चाहिँ कर्मचारी पाल्नेमा चाहिँ कार्यालय चाहिँ प्रशासन चलाउनेमा चाहिँ खर्च हुने बन्यो भने त्यो अर्को चाहिँ चुनौती हो आर्थिक विकासको। हाम्रो चाहिँ सन्दर्भमा हेर्दाखेरि हामीले यसपटक चाहिँ 71% बजेट चाहिँ हामीले विकासको लागि छुट्याएका छौँ। खालि चाहिँ तपाईँको 29% जति बजेट चाहिँ मात्रै हामीले यो प्रशासनिक खर्चमा अरू अरू कुरामा चाहिँ खर्च गरेका छौँ, विदेशी ऋण तिर्नु परेका छौँ। तर अहिले हामीले चाहिँ 80 करोड जति आन्तरिक ऋण लिने भनेर भनेका छौँ। यो ठुलो समस्या, ठुलो कुरा होइन। 24 अरब 26 अरब जतिको बजेटमा यो चाहिँ कुरा चाहिँ ठुलो कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो फिस्कल ट्र्याप पनि हामीलाई छैन अहिले। त्यो हिसाबले पनि हामी आर्थिक वृद्धि हासिल गर्न सक्छौँ, होइन। अब अर्को चाहिँ तपाईँको जियोग्राफिकल चाहिँ फिजिकल जियोग्राफीको स्थिति कुराकानी गर्दाखेरि हाम्रो भूगोल कस्तो छ त? हाम्रो भूगोल चाहिँ साँच्चै नै त्यो तपाईँको चट्टानै चट्टान भएको, उर्वरै बालुवै बालुवा भएको, उर्वरशील माटो नै नभएको ठाउँ छ कि या चाहिँ त्यस्तो चाहिँ खालको भूगोल छ भन्दाखेरि भूगोलमा चाहिँ हाम्रो डाइभर्सिटी छ, हिमाल पहाड तराई छ, तर त्यसका बावजुद पनि हाम्रो माटो उर्वरशील छ। हिमालको पनि पहाडको पनि त्यो तराईको पनि कम्पेरिटिभली चाहिँ कम बेसी होला। त्यस कारणले हाम्रो चाहिँ माटोको कुराकानी गर्दाखेरि, हाम्रो चाहिँ जो भूगोलको कुराकानी गर्दाखेरि, यहाँको चाहिँ तपाईँको हावापानीको कुराकानी गर्दाखेरि यहाँ पानी परिरहने स्थिति, पानी एभरेजमा पानी कति पर्छ, सुक्खा ठाउँ छ कि अलिक पानी परिरहने ठाउँ छ नि, पानी परिरहने ठाउँ हो। नेपालमा सबभन्दा धेरै पानी पर्ने कहाँ भन्दाखेरि पोखरा भनेर हामीले पहिले पहिले सानो सानो जियोग्राफी पढेकै हो। त्यस कारणले पर्याप्त चाहिँ नेपालको अरू ठाउँको तुलनामा पर्याप्त पानी पर्ने ठाउँ पनि हुँदै हो, रसिलो ठाउँ हुँदै हो। त्यसले पनि हामीलाई चाहिँ त्यो चुनौती हामीलाई छैन। सुक्खा ठाउँ हुने, बन्जर ठाउँ हुने चाहिँ हामीलाई समस्या छैन।
तर बन्जर चाहिँ हाम्रै कारणले भइरहेको कुरा, त्यसलाई कसरी चाहिँ हामीले चाहिँ के अरे फर्टाइल बनाउने भन्ने कुरा मात्रै समस्या छ। त्यस कारणले त्यो हिसाबले पनि फिजिकल जियोग्राफीको हिसाबले पनि हामी चाहिँ आफ्नो ठाउँमा ठिक ठाउँमा छौँ। जियो पोलिटिक्सको हिसाबले चाहिँ कहिले कहिले चाहिँ हाम्रो एउटा प्रदेश हो, त्यो जियो पोलिटिकल सिचुएसनलाई हटाउनलाई चाहिँ हामीले चाहिँ के अरे नवलपुर चाहिँ त्यसै राखेको होइन। गण्डकी प्रदेशमा नवलपुर जोडिँदाखेरि माथि चाहिँ तपाईँको चाहिँ कहिले कहिले ट्रेड वेयरहरू चाहिँ उत्पन्न हुन्छ, विकास के अरे व्यापारमा चाहिँ बाधा अडचन दिने हुन्छ होइन। एउटा चाहिँ मुलुकले चाहिँ रोकिदियो भने अप्ठ्यारो हुन्छ। त्यस कारणले चिनले रोक्यो भने दक्षिणसँग चाहिँ जसले रोक्दैन चिनसँग गर्ने भनेर दुईटैसँग जोडेको र भूगोल बनाएको चाहिँ ल्यान्ड ट्र्याप भएको चाहिँ मुलुक चाहिँ के अरे प्रदेश होइन हाम्रो। त्यो हिसाबले पनि व्यापार व्यवसाय गर्न चाहिँ हामीलाई वाणिज्य सम्बन्धहरू स्थापित गर्न चाहिँ सजिलो छ। त्यो कारणले पनि हाम्रो चाहिँ प्रदेशमा चाहिँ आर्थिक समृद्धि सम्भव छ। चौथो घर अर्को कुरा चाहिँ भनेको चाहिँ के हुन्छ भनेदेखि डेमोग्राफिक चाहिँ तपाईँको के अरे समस्या हुन्छ, ट्र्याप हुन्छ। एउटा जनसङ्ख्या असाध्यै धेरै वृद्धि भइराख्ने, असाध्यै धेरै वृद्धि भइराख्ने होइन। अनि चाहिँ के अरे वर्किङ फोर्स चाहिँ सब विदेशमा जाने, अनि यहाँ चाहिँ महिला बालबालिका र बुढाबुढी मात्रै हुने, ती बालबालिकाहरू धेरै हुँदाखेरि चाहिँ तपाईँको तिनीलाई चाहिँ पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, लगाउनु पऱ्यो, हुर्काउनु पऱ्यो। हाम्रो चाहिँ प्रत्येक परिवारको चाहिँ इन्कमै अलिअलि भएको इन्कम पनि त्यसैमा चाहिँ खर्च भइराख्ने, उसको कुनै सरप्लस नहुने। सरप्लस भएको उसले नयाँ नयाँ टेक्नोलोजीमा चाहिँ लगानी लगाउन सक्छ, अब नयाँ नयाँ व्यापार बढाउन सक्छ र बजारसँग जोडिन सक्छ। त्यस कारणले त्यो चाहिँ समस्या अहिले हामीलाई छैन। अहिले हामीलाई के छ भने जनसङ्ख्या वृद्धिको चाहिँ दर चाहिँ हाम्रो चाहिँ धेरै तलै छ, म्यानेजेबल छ। त्यस कारणले यो समस्या पनि, यो चुनौती पनि हामीलाई छैन। त्यस कारणले हामी चाहिँ हाम्रो प्रदेशको चाहिँ आर्थिक समृद्धि सम्भव छ भन्छु। नेचुरल रिसोर्सेसको हिसाबले भन्दाखेरि हाम्रो प्रदेश यत्तिकै धनी छ, कहीँ चाहिँ तपाईँको नेचुरल रिसोर्सै हुँदै हुँदैन। अब दुई नम्बर प्रश्न गर्दाखेरि त्यहाँ हाइड्रो चाहिँ 200 मेगावाटभन्दा बढी छँदै छैन आजको दिनसम्म। हाम्रो प्रदेशमा त 25,000 मेगावाट बिजुली उत्पादन हुन सक्ने भने सैद्धान्तिक चाहिँ त्यो हर्कमान चाहिँ श्रेष्ठको चाहिँ के अरे 83 मेगावाट बिजुली, 83,000 मेगावाट बिजुली भन्दाखेरि त्यसभित्रको 25,000 चाहिँ के अरे हाम्रो चाहिँ देखिन्छ होइन। त त्यसभित्र अहिले प्र्याक्टिकली चाहिँ अहिले चाहिँ 10,000 जति उत्पादन हुन सक्ने चाहिँ प्रक्षेपण गरिसकेको छ टेक्नोलोजीले गर्दाखेरि। अब त्यो चाहिँ तपाईँको प्रदेशको जनसङ्ख्याको हिसाबले, प्रदेशको चाहिँ जियोग्राफी एरियाको हिसाबले 1 नम्बर र 3 नम्बरमा हामीभन्दा अलिकति बढी चाहिँ उत्पादन हाराहारी भयो भने अलिकति बढी भए पनि त्यो पपुलेसनको हिसाबले भने हामी सबभन्दा माथि नै हो। अब खानी खनिजको चाहिँ कुरा गर्दाखेरि युरेनियमदेखि लिएर फलानदेखि लिएर सबै हाम्रो प्रदेशमा चाहिँ हामी पाउँछौँ। उत्खनन गर्न बाँकी होला, तर त्यसको व्यापार गर्न बाँकी होला, बेग्लै कुरा हो होइन। अनि वन जङ्गल सबभन्दा ठुलो धेरै आरक्षित संरक्षण के अरे कन्जर्भेसन अन्तर्गत भएको चाहिँ वन जङ्गल हाम्रो प्रदेशमा मात्रै हो। एक्याप क्षेत्र छ, एनक्याप क्षेत्र, धौलागिरीलाई पनि बनायो भने अझ ठुलो हुन्छ। ढोरपाटन सिकार चाहिँ हाम्रो प्रदेशमा पर्छ आधा भागभन्दा बढी, र चितवनको चाहिँ थोरै पार्ट पनि हामीसँग पर्छ। त्यसैले आरक्षकको हिसाबले 85 आरक्षक नै हो। अर्को चाहिँ त्यस्तो हिसाबले चाहिँ वातावरणको बायोडाइभर्सिटीको चाहिँ बचाउको हिसाबले, त्यसले चाहिँ हाम्रो इकोनोमीमा योगदान दिने हिसाबले पनि हाम्रो चाहिँ प्राकृतिक स्रोत र साधनले पनि हामी सम्पन्न छौँ अहिले। र मनाङ र मुस्ताङ जस्ता जहाँ चाहिँ तपाईँको धेरै वन जङ्गल छैन भनेका छौँ, सुक्खा छ भनेका छौँ। त्यसको अर्को चाहिँ के अरे पोजिटिभ कुरा के छ भने पर्यटनको सम्भावना हुने र त्यहाँ चाहिँ सोलर इनर्जी र चाहिँ के अरे विन्ड इनर्जी चाहिँ वायु ऊर्जा र चाहिँ के अरे सौर्य ऊर्जा चाहिँ उत्पादन सबभन्दा धेरै हुन सक्ने तिनीहरू हुन्। अस्ति चाइनिजहरू आएको थियो, उनीहरूले चाहिँ 5000 चाहिँ मेगावाट उत्पादन हुनसक्छ भनौँ। प्रक्षेपणहरू उनीहरू आएर हेर्दाखेरि नै उनीहरूले 2000 मेगावाट सोलर इनर्जी हुन्छ, त्योसँग सिङ्क्रोनाइज गरेर उत्पादन गऱ्यो भने विन्ड इनर्जी नै 3000 मेगावाट उत्पादन हुन्छ भनेर अनुमान गरेका उनीहरूले, विज्ञहरू आएको थिए। भनेपछि ती ठाउँहरू चाहिँ हाम्रो चाहिँ त्यस रूपले पनि सम्पन्न छन्। त्यस कारणले चाहिँ प्राकृतिक स्रोत साधनको हिसाबले पनि हामी चाहिँ छौँ। अर्को चाहिँ यातायातको चाहिँ स्थिति के छ भनेर भन्दाखेरि अब हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिँ बन्छ 2 वर्ष 3 वर्षपछि त्यो अपरेसनमा आउँछ। अब अहिले चाहिँ अब बिस्तारै होला, अझै पनि 5 वर्ष के अरे 5-7 वर्ष लाग्न सक्छ। तर अब चाहिँ तपाईँको हाम्रो पृथ्वी राजमार्ग त्यो वाइडर हुने, सिद्धार्थ राजमार्ग वाइडर हुने, एक्सप्रेस वेको रूपमा डेभलप हुने, पोखरादेखि 11 मिटर चाहिँ फराकिलो बाटोले पोखरादेखि पोखरा जोडिसकेकै छ, अब त्यो फिनिस हुन मात्रै बाँकी हो। पोखरादेखि चाहिँ के अरे त्रिवेणी धामसम्म हामीले बनाउनु पर्ने छ। अलिअलि चाहिँ रेखाङ्कन त छँदैछ धेरै ठाउँमा, तर त्यसलाई अलिक फास्ट ट्र्याकमा बनाउन जाने चाहिँ हाम्रो चाहिँ दायित्व छ होइन। अरू अरू चाहिँ तपाईँको मर्स्याङ्दी कोरिडोर, कालीगण्डकी बुढीगण्डकी कोरिडोरको कुरा हामीले उठाएका छौँ। त्यो सबै हिसाबले भन्दाखेरि र मध्यपहाडी लोकमार्गले हाम्रो प्रदेशको समुद्र स्याङ्जा, नवलपुर, तनहुँ बाहेक अरू सबै प्रदेशहरू र मनाङ र मुस्ताङ बाहेक अरू चाहिँ तपाईँको 6वटै प्रदेश चाहिँ छोएर जान्छ त्यसले। त्यो अर्को हाम्रो लागि चाहिँ एकसाथै धेरै चाहिँ सकारात्मक पोजिटिभ पक्ष छ। त्यस कारणले यो इन्टरनेसनल चाहिँ के अरे कनेक्टिभिटीको हिसाबले, ल्यान्ड कनेक्टिभिटी या हवाई कनेक्टिभिटीको हिसाबले चाहिँ हाम्रो प्रदेश चाहिँ पछाडि छैन, अगाडि छ। त्यस हिसाबले पनि हाम्रो प्रदेशमा आर्थिक वृद्धि सम्भव छ भन्छु मैले। यो सबै हाम्रो लागि चाहिँ पोजिटिभ कुराहरू हो। त्यसैले यस्तो चाहिँ परिस्थितिमा चाहिँ हामीले विकासको लागि चाहिँ हामीले आफ्नो पनि तर हामीले योजना बनाउनु पर्यो। हाम्रो चाहिँ समस्या कहाँनिर मात्रै छ भने हाम्रो वर्किङ फोर्स मध्येको चाहिँ झन्डै झन्डै 50% बाहिर छ, होइन? काम गर्न सक्ने उमेर समूहको चाहिँ श्रम शक्ति बाहिर छ हाम्रो। त्यो श्रम शक्तिलाई हामीले चाहिँ यहाँ के अरे कृषिमा या पर्यटनमा या ऊर्जामा विभिन्न चाहिँ उद्योगमा विभिन्न खालको नयाँ नयाँ चाहिँ प्रोजेक्टहरू चाहिँ ल्याएर योजनाहरू ल्याएर उनीहरूलाई चाहिँ यहीँ राख्न सक्ने स्थिति बन्यो भने त्यो पनि बिस्तारै घट्दै जाने कुरा हुन्छ। त्यो चाहिँ कामलाई कसरी प्रमोसन गर्न सकिन्छ, इन्करेज गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले मुख्यमन्त्री कृषि गाउँ भन्यौँ, त्यसरी चाहिँ हामीले चाहिँ होमस्टेहरू भन्यौँ, हामीले नमुना मोडल फार्महरू भनेका छौँ। यस्ता के के चाहिँ कामहरू छन् जसले गर्दाखेरि चाहिँ र लघु उद्यमको कुराहरू चाहिँ हाम्रो डिस्कसन अझै अलिक कम भएको छ। लघु उद्यम, घरेलु उद्योगहरू चाहिँ साना उद्योगहरू चाहिँ या मझौला उद्योगहरू चाहिँ यहाँ व्यापक रूपमा परिचालन, एग्रो बेस्ड इन्डस्ट्रीहरू चाहिँ के अरे तपाईँको फरेस्ट्री बेस्ड इन्डस्ट्रीहरू, अब सर्भिस बेस्ड इन्डस्ट्रीहरू हाम्रो यहाँ धेरै चाहिँ हुन सक्दछ। त्यस्तो चाहिँ को एउटा चाहिँ अभियानै सुरु गर्यो भने हाम्रो वर्कफोर्स चाहिँ हामीले रोक्न सक्छौँ। त्यो वर्कफोर्स चाहिँ के अरे रोकियो भने विकास चाहिँ सम्भव छ। र अब अर्को कुरा चाहिँ सांस्कृतिक हिसाबले पनि सांस्कृतिक चाहिँ अवरोध हुने रहेछ एउटा कहिले कहिले। कुनै समाजमा के हुन्छ भने महिलालाई चाहिँ तपाईँको काममा चाहिँ नपठाउने, त्यस्तै प्रकार हाम्रो देशमा चाहिँ तपाईँको दलितहरूलाई पनि काममा चाहिँ धेरै जसो ठाउँमा चाहिँ सहभागी नगराउने छ। तर अहिले हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, सबै व्यवस्थाले गर्दाखेरि यो विकास निर्माणको अभियानमा कसैलाई चाहिँ तपाईँको छुट्याउनु हुन्न भनेर इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ अभ्यास गर्दैछौँ हामी। महिलाहरूलाई चाहिँ पर्याप्त सबै ठाउँमा चाहिँ स्थान दिने भनेका छौँ। आजको कार्यविधिमा तपाईँले देख्नुभयो होला, दलित, गरिब र चाहिँ महिलाहरूको चाहिँ प्रायोरिटी हुनु पऱ्यो त्यो चाहिँ कमिटीमा भनेर भनेको छ। त्यस कारण 50 जनाको कमिटी हुँदाखेरि चाहिँ हामीले बढीभन्दा बढी महिला र चाहिँ त्यहाँको चाहिँ दलितहरूलाई चाहिँ त्यसमा समावेश, कहिले पुरुषै पुरुषको मात्रै बनाउने चलन हुन्छ नि, त्यो नगरिकन त्यसो गरियो भने जहाँ महिलाको चाहिँ तपाईँको समावेश हुन्छ विकास निर्माणको अभियानमा, त्यो विकास सम्भव छ, त्यो विकास चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ कुराहरू चाहिँ हामीले देखेका छौँ।
साथै आजको कार्यक्रमलाई सफल बनाउनका लागि प्राविधिक रूपमा सहयोग गरिदिनुहुने लिबर, कृषि तथा वन विज्ञान विश्वविद्यालय र सिक्याप्सलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब भने हामी कार्यक्रमको अन्तमै आइपुगिसक्यौँ र अबको कार्यक्रम भनेको हाम्रो कार्यक्रम, यस कार्यक्रमका अध्यक्षज्यूबाट मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुने रहेको छ र मन्त्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म पनि यस मञ्चबाट यहाँहरू समक्षबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँहरूको सहभागिता ज्यादै नै उत्कृष्ट रह्यो। हस्, नमस्ते।
यसमा सुझावमा चाहिँ प्रदेश सदस्यज्यूहरूलाई अनुगमनमा राख्नु पर्यो भन्ने सुझाव चाहिँ यो सही नै छ। यसलाई हामीले चाहिँ कार्यविधिमा पनि मिलाउन कोसिस गर्नेछौँ, व्यवहारमा पनि मिलाउनेछौँ। विश्वविद्यालय र विज्ञसँग चाहिँ यो कार्यक्रम जोडिनु पर्यो भन्ने बारेमा यो सही छ, हामी यसलाई व्यवस्थित गर्न कोसिस गर्छौँ। मलाई लाग्छ मुख्यमन्त्री वातावरणमैत्री नमुना कृषि गाउँ कार्यक्रम यो नयाँ कार्यक्रम भएको हुनाले हामी आफैमा यो सक्षमता होइन, यो सबैको सहभागिता, सबैको चाहिँ सल्लाह सुझाव र सक्रियताका साथमा मात्रै यो सम्भव हुन सक्छ भन्ने हाम्रो बुझाइ छ। यो मुख्यमन्त्री वातावरणमैत्री नमुना कृषि गाउँ कार्यक्रम मुख्यतया भूगोल र हावापानी अनुसारको कृषि उत्पादन कार्य भन्ने सारमा हामीले बुझ्दा हुन्छ जस्तो मलाई लाग्छ। हाम्रो भूगोल, हाम्रो हावापानी इक्वल टु कृषि उत्पादन कार्य, त्योसँग सम्बद्ध विषय मलाई के लाग्छ भने भूगोल, हावापानी, विज्ञ सँगै प्रविधि, त्यसपछि किसान, फेरि किसान बेगरको यो कुरा यहाँ हुन सक्दैन। त्यति मात्र भएर भन योजना चाहियो सही र कार्यान्वयन गर्नु हो। हामीले योजना निर्माण गरेका छौँ अहिले, अब कार्यान्वयन कसरी गर्ने भन्ने चुनौती हामीसम्म छ अहिले, तर चुनौती फत्ते गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। अनि मात्रै हाम्रो चाहिँ उत्पादन अनि प्रशोधन र बजार यो मूलभूत रूपमा चाहिँ यसमा समान हुने विषय हो जस्तो मलाई लागिरहेको छ। हामी यो आधारबाट यसलाई कार्यान्वयन गर्ने हामी जमर्को गर्नेछौँ। र अब यति कुरा मैले राखिसकेपछि म के भन्न चाहन्छु भने हाम्रो आजको यो कार्यक्रममा चाहिँ मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूसहित 6 जना र मान्य सांसदज्यूहरू चाहिँ 36 जना हामी उपस्थित भयौँ र अन्य सचिव र अन्य चाहिँ साथीहरू गरेर 71 जना गरेर चाहिँ 107 जनाको उपस्थित भएको रहेछ। यो यसको इम्पोर्टेन्स मलाई यो लाग्यो। यो चाहिँ हामी फोनको भरमा यति उपस्थित हुन सक्ने भनेको चाहिँ एकदम चाहिँ जागरुकता चाहिँ मैले यहाँ प्राप्त गरेको हुनाले यहाँसमक्ष म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को के भन्न चाहन्छु भने यसको कार्यक्रम के छ भने कृषि क्षेत्रमा काम गर्ने गरी चाहिँ 7 करोड 20 लाख बजेट छ। अनि पशुपन्छी क्षेत्रमा काम गर्ने गरी 3 करोड 78 लाख छ। जम्मा 10 करोड 78 लाख 20 78 10 करोड 7 लाख के सही हो, 10 लाख 10 करोड 78 लाख 20 हजार। अनि 36वटा निर्वाचन क्षेत्रमा मात्रै काम गर्ने हाम्रो अहिले योजना हो। तर हाम्रो नीतिमा के राखेको छ भने एक स्थानीय तह एक कार्यक्रम भनेका छौँ। त्यो चाहिँ हामीले निरन्तरतामा लाने हो यो भन्ने प्लानमा राखेका हौँ। र यसपालि सकिँदैन, यसपालि 36वटा चाहिँ एक अनिवार्य गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले गरेका छौँ। यसमा चाहिँ 29,95,000, 5,000 कमी 30 लाख बजेट यसमा पर्छ एउटा कार्यक्रममा। यो यहाँलाई चाहिँ जानकारी मैले दिएँ। यसमा चाहिँ अरू धेरै एक्टिभिटी त्यहाँ छँदैछन्। र यसमा चाहिँ हामीले अहिले यो कृषि मन्त्रालयले ड्राफ्ट गरेर प्रदेश सरकारबाट हामीले 10वटा चाहिँ कार्यविधिहरू पारित गरेका छौँ। यो मोडल फर्म तपाईँको हातमा अहिले लेटेस्ट भने पनि उपलब्ध गरेका छौँ, यहाँले अध्ययन गर्नुहुनेछ। सुझाव चाहिँ यसो मौखिक रूपमा दिन सक्नुहुन्छ, पछि अनि अध्ययन मात्रै गर्नु ठिकै होला जस्तो लाग्छ। हामीले मुख्य गरी चाहिँ कृषि यन्त्रीकरण कार्यक्रम, ग्रिन हाउस निर्माण कार्यक्रम, साना आधुनिक सिँचाइ योजना, प्रशोधन केन्द्र स्थापना सहयोग कार्यक्रम, अलैँची लगायतको स्थानीय तह साथै निजी सहकारी सरकारी साझेदारीमा कोल्ड स्टोर, चिसान केन्द्र, कोल्ड रुमहरू स्थापना, स्थानीय तहको निजी सहकारीसँग चाहिँ साझेदारीमा दुग्ध चिसान केन्द्र स्थापना, स्थानीय तहसँग सहकारीमा अत्याधुनिक बधशाला निर्माण, यो हामीले पोखरामा गर्न ठिक होला भनेर सोचिरहेका छौँ। प्रकोप उद्धार तथा राहत कार्यक्रम सञ्चालन, मुख्यमन्त्री वातावरणमैत्री नमुना कृषि गाउँ कार्यक्रम र मोडल फर्म कार्यविधि चाहिँ हामीले 10वटा चाहिँ कार्यक्रम, 13वटा कार्यक्रमको 10वटा कार्यविधि, कुनै कार्यक्रमको संयुक्त पनि छ, यसरी हामीले पारित गरिसकेका छौँ। र अहिले हामीले 8वटा जति कार्यविधिहरू अर्थ मन्त्रालयमा हिजो प्रस्ताव गर्न पठाएका छौँ छलफल गर्नको निम्ति। दुध मासु पशुको मूल्य वृद्धि श्रृङ्खलामा आधारित उद्योग व्यवसायलाई अनुदान कार्यविधि, मूल्य श्रृङ्खलामा आधारित कृषि वस्तु उत्पादन परियोजना सञ्चालन कार्यविधि, व्यावसायिक करार खेती प्रोत्साहन अनुदान कार्यविधि, स्थानीय तहको सहकारी साझेदारीमा कृषि बजार केन्द्र स्थापना तथा सञ्चालन कार्यविधि, अनि पशुपन्छी तथा मत्स्य विकास तालिम कार्यक्रम, स्थानीय तहहरूको बाउन्ड्री सर्वे। अब हामीले स्थानीय तहहरूको चाहिँ वडा सहितको चाहिँ अब हामी सीमाङ्कन कति हो, टोटल क्षेत्रफल कति निकाल्न खोजिरहेका छौँ। एउटा स्थानीय तहमा सम्पन्न गर्ने 15 दिन समय लाग्ने रहेछ, करिब 5 जना जतिको कर्मचारी टिम चाहिन्छ। हामीले माथि पनि माग्नुपर्ने छ। अब हामीले काम थालनी गर्छौँ, यो पनि यसैपालि हामी थालनी गर्छौँ। एउटा चाहिँ पालिकामा 15 दिन भनिसकेपछि जति पालिका छ त्यति इन्टु 15 गर्दा कति दिन लाग्छ, त्यति नै काम सुरुवात गर्नेछ। यो पनि हाम्रो प्रदेशको सन्दर्भमा यो महत्त्वपूर्ण कार्यक्रम हो। अनि कृषि व्यवसायी तालिम र सहकारी महिला सँगै तालिम भन्ने बारेमा हामीले गर्दैछौँ। र हामीले यसपालि स्थानीय तहसँग सहकारीमा चाहिँ 44 करोड जति बजेट हामीले छुटेका छौँ, त्यो तपाईँ कार्यक्रममा हेर्न सक्नुहुन्छ। र हामीले अब 10वटा चाहिँ पारित गरिसकेका छौँ। 9वटा कार्यविधि हामीले अर्थबाट हामी पारित गरेर फेरि क्याबिनेटबाट पारित गर्नेछौँ। अनि 9वटा कार्यविधि चाहिँ हामीलाई अर्थबाट सुझाव आएको छ, त्यसलाई हामीले समायोजन गरेर विस्तृत काम हाम्रो अझै बाँकी छ, त्यो हामी मन्त्रालयतर्फ गर्ने हो। र 15 जति समथिङ कार्यक्रम चाहिँ हामीले नयाँ कार्यविधि अन्तिम चरणमा पुगेको छ र अर्थको स्वीकृति लिएर हामीले मन्त्रालयबाट पारित गरेर कार्यक्रम अगाडि बढाउँछौँ। यी सबै कार्यविधिहरू हामी अबको चाहिँ एक हप्तादेखि 10 दिनभित्रमा हामी सम्पन्न हुन्छ। यो स्पिड अहिले हाम्रो छ। मैले यति कुरा चाहिँ यहाँलाई पनि जानकारीको रूपमा मैले राखेँ। र सबै कार्यविधिहरू हामी चाहिँ के गर्छौँ, एउटा चाहिँ पूर्ण भइसकेपछि कम्पाइल गरेर एउटा चाहिँ ठुलो एउटा फाइलिङ गर्छौँ, किताबको रूपमा यसलाई चाहिँ तयारी गर्छौँ। त्यसपछि फेरि यहाँ मान्यज्यूको हातमा चाहिँ हामी सकेसम्म चाहिँ त्यो पिजन होलमै राख्ने गरी चाहिँ हामी सोच्न सकिन्छ, सक्नुपर्छ जस्तो लागिरहेको छ। त्यसमा हामी तपाईँहरूले त्यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ। र हामी यो चाहिँ मङ्सिर महिना, यो मङ्सिर महिना चाहिँ धेरै कार्यक्रमहरू करिब 1 अरबभन्दा बढी कार्यक्रमको हामी चाहिँ सूचना आउट गर्दैछौँ। यो कृषि मन्त्रालयतर्फबाट चाहिँ हाम्रो आजको मैले भन्न चाहन्छु कि यो मङ्सिर महिना चाहिँ हाम्रो सूचनाको समय र चाहिँ सूचना भइसकेपछि चाहिँ हो निवेदन समय हुनेछ। यसरी हामी चाहिँ यसलाई हामी व्यस्त गर्ने सोच बनाएका छौँ। यो वातावरण कार्यक्रममा पनि यहाँलाई के अनुरोध चाहन्छु भने अब 36वटा कार्यक्रम हुने भइसकेपछि सबै मान्यजीहरू जो जहाँ हुनुहुन्छ त्यही निर्वाचन केन्द्र आधारबाट चाहिँ यहाँले आफ्नो सुझाव सङ्कलन गरेर निम चाहिँ गाउँ छनौट गर्नुहुनेछ। चाहिँ यो चाहिँ प्रत्यक्ष मात्रै हो भनेर नबुझ्नु अनुरोध गर्न चाहन्छु। समानुपातिक जे भए पनि चाहिँ हामीले सुझावको आधारबाट यहाँहरूको चाहिँ यसले हामीले गर्ने क्रममा पनि अलिकति चाहिँ उत्पादनशील क्षेत्रहरू, अलिकति त्यसको चाहिँ उत्पीडित क्षेत्रहरू, अनि भोलि चाहिँ हामीले विकास गर्ने सन्दर्भमा चाहिँ भोलि पर्यटक विकास गर्न सक्ने सम्भावित क्षेत्र समेत पनि समेटेर चाहिँ हामीले गर्न सक्नुपर्छ। यो बारेमा यहाँले ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्दछु। यति कुरा मैले भन्न चाहन्छु।
र हाम्रो चाहिँ अब कृषि मन्त्रालयसँग के भन्न चाहन्छु भने कृषि मन्त्रालयमा अहिले जति बजेट छ हामी यो बजेटलाई हामीले पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने निम्ति प्रतिज्ञा गर्न चाहन्छौँ। र यो त बेस्ट चाहिँ सम्पन्न गर्न सक्यौँ भने आगामी सालमा यसमा चाहिँ बजेट दोब्बर हुनसक्छ, मैले यो अपेक्षा गरिरहेको छु। तर हामीले काम सकेनौँ भने त यो बजेट घट्न सक्छ फेरि चाहिँ। त्यो आधारबाट के छ भने अब चाहिँ कृषिलाई प्रायोरिटी दिनुपर्छ। हामीले 20 लाख पर्यटक ल्याउने भनिसकेपछि उसलाई खाना खुवाउने, यहाँको बासिन्दालाई खुवाएर खाना खुवाउने दायित्व हामीसँग अलिक बढ्यो भनिसकेपछि अब हाम्रो बजेट पनि दोब्बर, हाम्रो क्रियाशीलता दोब्बर, कार्यक्रम दोब्बर र व्यापकतामा लानुपर्ने, यसको निम्ति मान्यज्यूहरूको सपोर्ट, सहयोग र सक्रियता मैले चाहिँ महसुस गरिरहेको छु। यसको निम्ति चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हामीले मन्त्रालयले मात्रै, प्रदेशले मात्रै गर्न सम्भव छैन। हामीले चाहिँ एक मोडल फर्म भनेका छौँ, एक पालिका एक मोडल फर्म भनेका छौँ। त्यहाँ कृषि वा पशु जेसुकै होस् तर एउटा चाहिँ हुनुपर्छ भनेर सोचेका छौँ। अहिले हामी त्यो कार्यान्वयन गर्छौँ। अनि चाहिँ तपाईँले कुनै न कुनै ठाउँमा चाहिँ यो कार्यक्रम लगाउनुहुन्छ, त्यसपछि के भने कृषि मतलब चाहिँ प्रदेश सरकारको उपस्थिति कृषि क्षेत्रमा यो भयो भन्ने कुरा पनि यहाँ मार्फत व्यक्त हुन सक्छ। त्यस्तै पर्यटनबाट हुन्छ, त्यस्तै सामाजिकबाट हुन्छ, त्यस्तै भौतिक भइरहेछ। यो सबै सबै जम्मा गर्दा चाहिँ प्रदेश सरकारको चाहिँ प्रदेश मान्यज्यूहरूले के ल्याउनु भयो त यहाँ भन्दा जनतादेखि चाहिँ महत्त्वपूर्ण खुराक चाहिँ यहाँ प्राप्त हुन सक्छ जस्तो मलाई लागिरहेको छ। र हामीले मात्रै गर्न सम्भव छैन, अब स्थानीय तहले पनि लगानी गर्नु पऱ्यो। मैले भन्दै आएको छु कि स्थानीय तहले कमसेकम आफ्नो टोटल चाहिँ सामान्यकरण बजेटको चाहिँ 15% लगानी कृषिमा गरून्। डोजरमा मात्रै होइन, बाटोघाटोमा मात्रै होइन, केवल चाहिँ खार्मीमा मात्रै होइन, 15% बजेट चाहिँ कृषि क्षेत्रमा लगानी गर्नुपर्छ स्थानीय तहमा सबै क्षेत्रले। त्यसपछि मात्रै कृषि उत्पादन हुन सक्छ। हामीले चाहिँ एक पालिका एक मोडल भनेको छ भने तपाईँहरू भन्नुहोस् न चाहिँ एउटा वडा 10वटा मोडल भन्नुहोस्, जसै काम गर्नुहोस्, तर मान्छेले काम गराउनुहोस्, मान्छे चाहिँ इङ्गेज हुन्छ, रोजगारी वृद्धि हुन्छ, उत्पादन वृद्धि हुन्छ। यो कार्यक्रम लानुपर्छ भनेर मैले भन्दै आएको छु। मानिसहरूको चाहिँ मुखारबिन्दुबाट पनि त्यो विषय जान्न थाल्यो भने बिस्तारै बिस्तारै चाहिँ अब कृषि क्षेत्रमा चाहिँ मान्छे प्रमोट गर्ने चाहिँ क्षेत्र हुन सक्छ भन्ने मैले महसुस गरेको छु। यसको चाहिँ मैले यहाँलाई राख्दै म अन्तमा यो कार्यक्रम धेरै महत्त्वपूर्ण भयो। हाम्रो चाहिँ फोनको आधारबाट यहाँ जो उपस्थित हुनुभएको छ यसको महत्त्वलाई यसले इङ्गित गरिसकेको छ, मैले अघि भनिसकेको छु। यो कार्य निर्माण गर्न सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू, व्यवस्थित गर्न सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ मान्यज्यूहरू र कार्यविधिलाई पारित गर्न सहयोग गर्नुहुने चाहिँ अर्थमन्त्री, मन्त्रीज्यूहरू र मान्य मुख्यमन्त्रीज्यू। र यो कार्यक्रमको अर्को महत्त्व के छ भने मुख्यमन्त्री वातावरण कृषि नमुना गाउँ कार्यक्रम, यसले अन्तर्राष्ट्रिय लगानीलाई अब केन्द्रित गर्दैछ। किनभने वातावरण कार्यक्रममा धेरै अन्तर्राष्ट्रिय लगानी हुन्छ, त्यसको अवस्थालाई पनि यसले इङ्गित गरिरहेको छ। त्यसले अब सम्भावना त मैले ठुलो देखिरहेको छु। यसबाट हामीले व्यापक विकास गर्न सकिन्छ। यो मानव सम्भावनालाई चाहिँ केन्द्रित गर्ने निम्ति यो कार्यक्रम सफल गर्न सकियो भने प्रदेश सरकारको सफलता हुनेछ। मन्त्रालय त सामान्य विषय हो, तर मुख्य गरी प्रदेश सरकार सफल हुनुपर्छ भन्ने हाम्रो मुख्य मान्यता छ। यो आधारबाट चाहिँ अगाडि बढाउन म सबैलाई हार्दिक तर्फबाट अनुरोध गर्दै यो कार्यक्रममा सहभागी हुनुहुने आदरणीय मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू लगायत सम्पूर्ण चाहिँ मन्त्रीज्यूहरू र माननीय सांसदजीहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरूलाई सबैलाई चाहिँ म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै यो कार्यक्रम सफलता चाहिँ यो कार्यक्रम सफल भएको जानकारी गराउँदै अब खाना चाहिँ सबैलाई समान ढङ्गले खाना व्यवस्था गरिरहेछ, विवाद नहोस् भनेर त्यसलाई पनि यहाँ सहयोग गर्न अनुरोध गर्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।